कहलखिन जे कि हम 4 वर्षसँ काम केलहुँ, हम की काम केलहुँ नहि केलहुँ, कतहु नीक काम केलहुँ तऽ कोइ विरोध केलखिन, कोइ समर्थन केलखिन। तऽ यथार्थमे काम केहन भेलै, की केलियै नहि केलियै कहि के एहि विषयमे एकटा सार्वजनिक महत्वके विषयमे सवाल जवाब होना चाही। ताहिके लेल अपने सबके आग्रह करै छी अपने अपने यथास्थानमे ठड़ा भऽ जाउ आ ई राष्ट्रीय गान गावल जाउ।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। SML Isuzu, authorized distributor for Nepal National Motors.
करै छी। एहि संगे एहि कार्यक्रममे एहिने आगू बढ़बैत एहि कार्यक्रममे अतिथि स्वरूप कही या प्रदीप चंद सर के भाषामे कही, हम एना आबैत रहै छी तऽ सर कहै छै ई वार्ड कार्यालय तऽ हम तऽ छेबे छी, लेकिन चलबै छै गृहमन्त्री कहि कऽ सर ओना एकटा उपनाम दए देने छथिन। हम आग्रह करै छी एहि वार्ड कार्यालय के वार्ड सचिव रोजिना बिष्ट मैडम के अध्यक्षता ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। म आग्रह गर्छु यस कार्यालयका वडा सचिव रोजिना बिष्ट म्यामलाई अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एहिसँगे हम एहि कार्यक्रममे यता आगूमे आबि कऽ अध्यक्षता ग्रहण कऽ देबाक लेल शानदेव सरवरिया जहदा 1 नेकपा माओवादी केन्द्र के पार्टी अध्यक्ष छथिन, हुनको हम कार्यक्रम के यता आगूमे आबि कऽ अध्यक्षता ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करदै छी। शानदेव सरवरिया जी, ताली बजा कऽ हुनको स्वागत कऽ देबै। एहि संगे हम एहि कार्यक्रममे अध्यक्षता ग्रहण कऽ देबाक लेल मायानन्द यादव विराटनगर 18 से बुद्धिजीवी छथिन, हुनको हम एहि कार्यक्रममे अध्यक्षता ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। एहिने हम आग्रह करब बिन्देश्वर सरवरिया जी के, जे कि वार्ड सदस्य छथिन, हुनको एहि कार्यक्रममे अध्यक्षता ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी हम। एहि संगे हम दीदी लीला देवी सरवरिया के सेहो हम वार्ड सदस्य छथिन, कार्यक्रम के में आगू में आबि कऽ अध्यक्षता ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी।
सबको नमस्कार।
एहि संगे हम एहि कार्यक्रम में नेकपा एमाले गाउँपालिका इकाइ समिति सचिव मुस्तफा मियाजी के सेहो हम कार्यक्रममे आगूमे आबि कऽ आसन ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। अतिथि आसन ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। आगूमे आबि कऽ देबै, आबू सर। एहि संगे कार्यक्रममे हम वीरेंद्र कुमार यादव पितृराष्ट्र भारत से सेहो आयल छथिन, यथास्थानमे आसन ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। तहिने हम मोहम्मद इनायत अली नेकपा एमाले गाउँपालिका सचिवालय सदस्य छथिन, यथास्थानमा आसन ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। एहि संगे हम रोहित यादव जी छथिन, जनता समाजवादी पार्टी से जिल्ला सदस्य छथिन, हुनको हम यथास्थानमा आसन ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। कऽ देबाक लेल हार्दिक अनुरोध करै छी। शिव प्रसाद यादव समाजसेवी अर्थात बाबा कहि कऽ सेहो हुनका चिन्है जाइत छथिन, हुनको अपन यथास्थानमा आसन ग्रहण कऽ देबाक लेल। एहिने राजकुमार विष्णु के सर छथिन सेहो एतऽ अपने का यथास्थानमा आसन ग्रहण कऽ देबाक लेल हार्दिक अनुरोध करै छी।
होला कि लाइट पऱ्यो होइन, अँध्यारो देख्यो। ठिकै छ।
धन्यवाद। अब कार्यक्रम के पुनः हम औपचारिक तौर से अगाडि बढ़बै छी। अपने सबके कोनो प्रश्न छै तऽ अपने सबके अपन प्रश्न फ्लोर खुल्ला छै, एक एक करके खड़ा भऽ कऽ अपने सब एक आदमी शुरू करबै तऽ ताहिके बाद सब आदमी ओहिने अपने शुरू करबै, लेकिन एक आदमी शुरू करू, कोई आदमी एक आदमी उठि के।
जहदा गाउँपालिकामा वडा कार्यालय 1 नम्बरमा तपाईलाई सार्वजनिक सुनवाई 2078 मङ्सिर 24 गतेको आयोजक जहदा गाउँपालिका वडा अध्यक्ष प्रदीप चन्द यादवज्यूलाई तपाईँ मुटुदेखि हृदयदेखि मैले धन्यवाद गर्न खोजेको, किनभने कि तपाईँले यस्तो रिस्क लिनुभएको छ कि गाली पनि दिन सक्छ जनताले, भोलि कमी कमजोरी गर्नुभएको छ कि के कस्तो छ, त्यो डर नराखेर तपाईँले यो सार्वजनिक सुनवाई राख्नु भएको छ। त्यसको लागि म मुटु हृदय दिलबाट तपाईँलाई ओहो धन्यवाद दिन चाहन्छु। र सचिवज्यूले वडा सदस्य बिन्देश्वर सरवरिया र लीलादेवी सरवरिया वडा सदस्य र रोशन खातुन लगायतले उमेश शाह समेतले यस्तो आयोजना गर्न खोज्नु भएको र सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। तर मेरो उठ्नु कारण यहाँ केही थिएन। म यहाँ नेता बन्नका लागि र मान्छेको तालीको लागि म स्वागतको लागि म उठेको होइन, किनभने मेरो वार्डमा अत्यन्त धेरै समस्याहरू, गम्भीर विकराल समस्याहरू छ। तर त्यो सानो सानो समस्याको समाधान गर्ने निकायहरूले सबैले आफ्नो मुख, आफ्नो यो हात छोपिदिन्छ, हटाइलिन्छ। गरिब निमुखाहरूको आवाज र उसको वार्ता गर्ने, उसको ठाउँमा पुर्याउने, केही बनाउने पहल पनि गर्दैन। के कारणले गर्दा यो के भयो? कता कता चालु गरिदिनु भयो तपाईँहरूले गीत। त यो छ कि म भन्न खोजेको मेन मुद्दा, कति मान्छेको नागरिकता बनिसकेको छ, जन्मसिद्ध भएको छ, उसको छोराछोरीको के भन्छ भने यो बनिरहेको छैन, जन्म दर्ता बनिरहेको छैन, ऊ बिजोग छ, कुन देशको नागरिक हुने हो? कति मान्छेले भारत परित्याग गरेको छ, सिफारिस ल्याएको छ, उसको नागरिकता भइरहेको छैन, प्रमाणित यही वडाले गरेको छ। 20 वर्षदेखि फलानु मान्छे वडा नम्बर 1 कुलरिया टोलमा बसेको छ, तर उसको नागरिकता फेरि सिफारिस भइरहेको छैन। कति मान्छे पीडित छ, त्यो आवाज उठाउनुको लागि कहाँबाट आउँछ मान्छे? यही वडाबाट उठाउनु पर्छ। भोलि उठाएपछि विपक्षी भयो, विरोधी भयो, दुश्मनी भयो, यो भयो त्यो भयो भनेर मान्छेले अनेक थरीको लालछना, ए घुस माग्नका लागि आयो कि पैसा माग्न आयो कि यानि के के गर्नका लागि अनेक थरीको लालछना लगाइदिन्छ। फेरि मान्छेलाई थाहा भयो कि अनेक थरीको मान्नु न त्यस्तो हुन्छ। तर वाजिब वाजिब कुरा उठाउनु पर्यो समयमा आएर। त्यसैले गर्दा विभिन्न समस्याहरू छ। तपाईँहरू जनप्रतिनिधि हुनुभयो, तपाईँहरूलाई भोट सबैले दिएको छ। जुन मान्छेले दियो त्यो पनि तपाईँको भोटर हो, जुन मान्छेले दिएन त्यो पनि तपाईँको भोटर हो। सबैको
सरलाई मैले एकैछिन यहाँ रोकेँ। सरको प्रश्न के छ? डाइरेक्ट प्रश्न राख्नु होला नि। सरको के छ प्रश्न?
अहिले प्रश्न मेरो यो छ कि यही मान्छेहरू तपाईँलाई यहाँ पेपर पनि छ ल, त्यो पेपरले गर्दाखेरि प्रमाणित भएको मान्छेहरूको जन्म दर्ता बनिरहेको छैन।
सोध्नु।
अनि ल्याउन हो,
जन्म दर्ता किन बनेन त्यो भन्नु न।
कारणहरू छ, अब के के कारण हेरौँ अनि सबै प्रमाणित छ यहाँ।
तपाईँ त्यही तपाईँले ल्याएको कागजको प्रमाणलाई लिएर नै तपाईँ प्रश्न सोध्नुहोस्, डाइरेक्ट प्रश्न सोध्नुहोस्, ठाडो प्रश्न सोध्नुहोस्।
त्यही यस्तो छ, भोटर कार्ड छ, पुरानो पुरानो भोटर कार्ड पनि छ, नयाँ पनि छ, सुकुम्बासी पनि छ, त्यसपछि सिफारिस पनि गरेको, 20 वर्षदेखि यहाँ बसोबास गरेको। हाम्रै अहिले जुन कुर्सीमा बस्नुभएको वडा अध्यक्षज्यू, उहाँले स्वयं यहाँ लेख्नु भएको छ, यो 20 वर्षदेखि मान्छे यहाँ बसिरहेको छ।
खिच न बाइक, खिच न बाइक, खिच न। ठुलो गर न यसलाई,
त्यसपछि भारतको पनि उहाँले मुखियाले प्रमाणित गरेर यो लगाएर दिएको छ, सिग्नेचर गरेर, यो मान्छे सचमुचमा यति दिनदेखि यहाँबाट भारत परित्याग गरेर गइसकेको छ भनेर।
माथि उठाऊ यसलाई, यसलाई माथि उठाउ न।
त्यस्तो त्यस्तो समस्याहरू, गम्भीर समस्याहरू छ। कति समस्याहरूलाई कहाँ कहाँ उठाउने, कसले उठाउने? फेरि यहाँ आउनु, यता आउनु बाहिर,
तपाईँ।
अर्को पनि छ,
म सरलाई के आग्रह गरेँ भने एउटा एउटा प्रश्नको जवाफ माग्नु, त्यस पछाडि सुरु गरौँ न।
एकैछिन यो
एउटा एउटा प्रश्नको जवाब दिनुहोस्, फेरि फेरि उहाँको विषय पनि राख्नु न। एकैपटक सबै जवाब दिन अप्ठ्यारो हुन्छ।
ले ल अध्यक्ष
दिदी एकैछिन बस्नु, एकैछिन बस्नु, एकैछिन बस्नु त, एकैछिन बस्नु। एउटा प्रश्नको जवाब लिनुहोस्, फेरि फेरि प्रश्न सोध्नु होला।
ल अरू यहाँ हेर्नु, अरू म हेराइरहेको छु परमा। यो तपाईँले यो बनाउनु भएको छ कार्ड, चर्पी कार्ड। अनि त्यसपछि यो जलम दर्ता दयाराम सुलवा, वाह डेन्जर। तर यो एकजना बच्चाको जन्म दर्ता बन्ने अनि अरू बच्चा कसले बनाउने? यो पनि छ।
त तपाईँ आफ्नो प्रश्न डाइरेक्ट सोध्नु न, सरलाई मैले आग्रह गरेँ। तपाईँको प्रश्न के छ? जन्म दर्ता बनेन भनेर तपाईँको प्रश्न हो?
अनि त्यसपछि
मैले सरलाई सोधेँ, तपाईँको जन्म दर्ता बनेन भन्ने प्रश्न हो?
एकछिन। जन्म दर्ता बनेन अनि यस्तै यस्तै समस्या थुप्रै रहेछ हाम्रो वडामा।
जस्तै मैले सरलाई के सोध्न खोजेको भने तपाईँको जन्मदर्ता बनेन त्यसको प्रश्न सोध्दै हुनुहुन्छ तपाईँ?
योहरू कसले खोज्ने?
जन्मदर्ता बनेन, किन बनेन भन्ने प्रश्न सोध्दै हुनुहुन्छ।
अनि नागरिकताहरूको समस्या छ, त्यहाँ मान्छेहरूले भन्छ तपाईँहरू नेतागिरी गर्नुहुन्छ, कोट झार्नुहुन्छ, समस्याको समाधान कहाँ उठाउनुहुन्छ तपाईँहरू, आवाज कहाँ उठाउनुहुन्छ? त्यही आवाज उठाएको आज सार्वजनिक सुनवाईमा। अनि अस्ति पनि त्यहाँ पनि गए, सिडिओमा पनि गएर
ठिक छ, यसको जवाफ लिँदैछु, यसको जवाफ लिँदैछु। अनुष्का, यो माइक।
चाहन्छु म इनायत अलीज्यूलाई। हो, हामीले वास्तवमै चाहेको यस्तै खालका प्रश्नहरू उठुन् भन्ने नै हो हाम्रो चाहना पनि। सबैजनाले हामीलाई सपोर्ट गर्नुभयो भनेदेखि त हामी 100% भइहाल्यौँ र हामी 100% सक्सेस कहिले पनि हुन चाहँदैनौँ। एटलिस्ट 75%मै हामीलाई रोक्नु होला। त्यस कारणले गर्दाखेरि यो अहिले हजुरले गर्नुभएको प्रश्नको उत्तर चाहिँ म के दिन चाहन्छु भनेदेखि सायद यहाँ उहाँलाई मैले धेरै देखेको पनि छैन र अहिलेको आजभन्दा 2074 सालभन्दा अगाडिको परिप्रेक्ष्यमा चाहिँ हामी जन्मदर्ता बनाउन सक्थ्यौँ। तर जब 2074 सालको देवानी संहिता लागू भयो त्यस पछाडि चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भने अनलाइन सिस्टममा पञ्जीकरण कार्यहरू अनलाइन सिस्टममा हुन थाले र पञ्जीकरण अनलाइन सिस्टममा हुँदाखेरि कि त बुवा कि त आमा दुईजना मध्ये एकजनाको चाहिँ नेपाली नागरिकता अनिवार्य हुनु पर्यो र सूचक बस्ने व्यक्ति चाहिँ नागरिकता नम्बर हाल्नु पर्यो हुन्छ हामीले अनलाइन सिस्टममा। जो सूचक बस्नुहुन्छ उहाँले नागरिकता लिएर आउनुभयो भने हामी अवश्य पनि जन्मदर्ता गरिदिन्छौँ। सायद उहाँ धेरै आउनु पनि भएको छैन, हाम्रो यहाँ जहदा 1 को प्राङ्गणमा हामी समक्ष आइपुग्नु भएको छैन जस्तो लाग्दैछ मलाई। यदि हजुरहरू यहाँ आएर पनि केही समस्या आइरहेको छ, हामीले हजुरहरूलाई दुःख दिएका छौँ भने चाहिँ रोक्नुहोस् हामीलाई। अनि जो नागरिकता लिएर जो सूचक बस्नुहुन्छ जन्मदर्ता गर्दाखेरि उहाँ चाहिँ अनिवार्य रूपमा नागरिक हुनैपर्छ र नागरिकता चाहिन्छ नै सूचक बस्ने व्यक्ति। त्यस कारणले गर्दाखेरि चाहिँ रोकिएको हुनसक्छ हजुरलाई। त्यसदेखि बाहेक अरू पनि हजुरसँग केही छन् भने प्रश्न राख्न सक्नुहुन्छ। यस्तै खालका प्रश्नहरू राखिदिनुहोस् भनेर नै हामीले आजको यो कार्यक्रम गरेका हौँ र अझै पनि हजुरहरूले हामीलाई प्रश्न गरिदिनु होला भन्ने नै हामी चाहन्छौँ। रोक्नुहोस् हामीलाई, 75मै रोक्नुहोस् भन्न चाहन्छौँ हामी।
हस्, thank you. यसै गरी अर्को प्रश्नको लागि पनि म आग्रह गर्न चाहन्छु, के छ उहाँको प्रश्न? डाइरेक्ट तपाईँहरूले आफ्नो प्रश्न तयारी अवस्थामा राख्नुहोस्, त्यस पछाडि एक एक गरी उहाँलाई प्रश्न सोध्न आग्रह गर्छु।
उहाँलाई पूर्ण रूपले हामी पनि अनुभव गर्न सक्छौँ। उहाँ रातो कार्डको लायक हुनुहुन्छ कि निलो कार्डको लायक हुनुहुन्छ। वास्तवमा उहाँलाई नै अघि ऊ भाइले भन्दै थियो, उहाँलाई नै हामी सबैको अगाडि उभाएर हामी अनुभव गर्न सक्छौँ कि पूर्ण अशक्त हो कि आंशिक अशक्त हो, कुन स्थितिमा छ त्यो हाम्रो जो सचिवज्यू र अध्यक्षज्यू र होइन अग्रजहरू पनि अनुमान गर्न सकिन्छ।
Thank you sir.
Question आएको छ, यो चाहिँ वार्डबाट सिफारिस गरेर गाउँपालिका चाहिँ पठाउने वार्डको जिम्मेवारी हो। तर गाउँपालिकामा त्यहाँ तपाईँको डाक्टरहरू बसेको हुन्छन्, त्यो अपाङ्गको चेक गर्नको लागि त्यहाँ कार्यकारी अधिकृतहरू हुनुहुन्छ। उहाँहरू महिनामा एकचोटि पहिला चाहिँ कार्ड दिनुहुन्थ्यो 18 गते र 19 गते। अहिले चाहिँ तपाईँको यहाँ शिविर नै लगाएको थियो, त्यो शिविरमा चेक जाँच भएको छ कि छैन त्यो चाहिँ म बुझ्न पाइरहेको छुइनँ। एकचोटि त्यो बुझ्न चाहन्छु। शिविर लाग्दैन याल र
शिविरमा
शिविरमा जब आएको छैन भने सिफारिस लिएर चाहिँ गाउँपालिका जाँदा हुन्छ। त्यहाँ चाहिँ यस्तो अपाङ्गलाई पक्कै चाहिँ निलो कार्ड पाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो, पाउनुपर्छ। यसको लागि चाहिँ म सिफारिस दिन कतै चुक्दिनँ, यसको सिफारिस म दिन्छु, गाउँपालिका जाँदा हुन्छ।
हस्, thank you so much. उहाँको जवाब के आएको छ भने मैले बुझिरहँदाखेरि वा तपाईँहरूसँग पनि त्यसको केही क्रस छ भने जवाब दिनु होला। उहाँको भनाइ के हो भने उहाँको पनि मान्यता दिइयो कि उहाँले रातो कार्ड पाउनुपर्ने हो, उहाँहरूले सिफारिस गरिसक्नु भएको छ। यससँगै यसभन्दा अगाडि नै शिविर लागेको थियो, त्यो शिविरमा उहाँको उपस्थिति हुनु जरुरी थियो भन्ने मैले एकैछिन बोलिहालेँ अनि भन्नु होला। उहाँको उपस्थिति हुन जरुरी थियो तर उपस्थित भइएन। यद्यपि उहाँहरूको भनाइ के हो भने अध्यक्षज्यूको टिप्पणी के छ भने उहाँले चाहिँ रातो कार्ड पाउनुपर्छ, त्यसको प्रक्रिया अगाडि बढाउनु पर्यो। अब थप के भन्नु छ?
थप केही प्रश्न? अर्को प्रश्नको लागि म आग्रह गर्दछु।
थिएन रे उहाँको भनाइअनुसार। अब के को प्रक्रिया छ, यहाँबाट पर्छ कि के गर्नु त्यो पुर्याएर
उहाँले गर्नुहुन्छ, अध्यक्षज्यूले त्यसको प्रक्रिया अगाडि बढाउनुहुन्छ। तपाईँहरूले यो कार्यक्रम
हरूसँग नै हो। वास्तवमा म पनि एउटा कर्मचारी हो। कहिलेकाहीँ अब यही वार्डको व्यक्ति भएको कारणले गर्दा आवश्यक परि नै हाल्छ। कहिलेकाहीँ हामी अलिकति अफिसबाट लास्ट लास्ट टाइममा 3 बजेतिर छुट्टी लिएर आउँदाखेरि यहाँ वडा कार्यालयमा हामीभन्दा नै अगाडि उहाँहरू गइसकेको हुनु मैले कति दिन पाएको छु कि। मेरो अनुरोध छ, वास्तवमा एक त हामी पनि कर्मचारी नै हौँ, वास्तवमा हामीलाई 4 बजे नै बस्नुपर्ने हुन्छ, तर केही कारण परिस्थिति भए अनुकूल आएको बेलामा काम यदि भइदिँदैन भने अलिकति अप्ठ्यारो हुन्छ जस्तो मैले महसुस गरेको छु। समयसम्म नै बसिदिनु भएमा अझ राम्रो हुन्थ्यो, मेरो भनाइ हो।
तपाईँको नाम र परिचय दिनु त।
सन्तोष कुमार शाह।
सन्तोष सरको प्रश्न छ, यहाँ आइरहँदाखेरि तपाईँहरू कार्यालयको समय समाप्ति हुनुभन्दा अगाडि नै गइहाल्नुहुन्छ, अलिकति बसिदिनुहुन्थ्यो कि भन्ने उहाँको जिज्ञासा।
राम्रो हो सरले प्रश्न उठाइदिनु भयो, यति धेरै जागरुक हुनुहुन्छ हामीप्रति, हामीलाई जिम्मेवार बनाइदिँदै हुनुहुन्छ, धेरै राम्रो कुरा गरिदिनु भयो। त्योसँगै कतिपय परिस्थितिमा कस्तो पनि भइदिन्छ भने हामीलाई वडा सँगसँगै गाउँपालिकासँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ कतिपय परिस्थितिमा। अनि यहाँदेखि गाउँपालिका जानको लागि कम्तीमा पनि हामीलाई आधा घन्टा 45 मिनटको टाइम लागि नै हाल्छ। यहाँबाट 12 बजी हिँड्यो भने 1 बजे गाउँपालिका पुगिन्छ, लगभग ब्याङ्क स्याङ्क बन्द भइसकेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बुझिदिनुहुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ गाउँपालिका जानु पर्यो भने हो, म अनेस्टली भन्छु, म अफिस नै छोड्नु पर्ने बाध्यता पनि छ मेरो। 1 नम्बरदेखि गाउँपालिका पुग्नको लागि र गाउँपालिकामा काम सकेर आउनको लागि चाहिँ म एक दिन नै बस्नुपर्ने हुन्छ, उतै जानुपर्ने हुन्छ। यो चाहिँ विकटता पनि नभनौँ, विराटनगर महानगरपालिकादेखि यति नजिकको ठाउँमा बसेर पनि यसलाई विकट त भन्न पक्कै मिल्दैन। भौगोलिक कठिनाइ भनौँ अथवा विशेष अलिकति कुना क्षेत्रमा रहेको कारणले गर्दा पनि यो बाध्यता रहेको छ। अनि अब यो चाहेर पनि गर्न नसकिने परिस्थिति हो जस्तो लाग्छ मलाई कर्मचारीको हिसाबले, र भरसक सधैँ बस्ने कोसिस चाहिँ गरिरहेकै हुन्छु म। हजुरहरूले दुःख नपाउनुहोस् भन्ने चाहिँ मेरो पनि चाहना हो। यहाँ जति पनि आउनुहुन्छ सेवा लिन, सेवाग्राहीहरू दुःख नपाउनुहोस्, किनकि राज्यले मलाई विश्वास गरेर जिम्मेवार बनाएर पठाएको अवस्थामा मैले हजुरहरूलाई दुःख दिन हुँदैन। तर पनि यो विशेष परिस्थितिको लागि चाहिँ कतिपय अवस्थामा विशेष परिस्थिति नै सिर्जना भएको हुन्छ। यो विशेष परिस्थितिको लागि चाहिँ माफी माग्दै विशेष परिस्थितिदेखि बाहेक अरू बेला चाहिँ फेरि अनुपस्थित नरहने बाचा पनि गर्न चाहन्छु र मेरा कर्मचारी सम्पूर्ण कर्मचारीको तर्फबाट धन्यवाद सरलाई, फेरि पनि धन्यवाद।
कृष्णदेव राजवंशीजीको पनि उपस्थित छ। म यहाँलाई पनि यहाँ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रश्न सोधिदिनु होला।
हेलो, विगतमा पनि मैले यो जनताहरूको आवाज उठाउनुको काम गरिरहेको, कति मान्छेले टिभीहरूमा भी र पत्र पत्रिकामा हेर्नु भएको होला। 2-3 महिना अगाडि तपाईँलाई जहदा गाउँपालिका वार्ड नम्बर 1 को सडकको यो राम लक्ष्मण मार्गको लागि मैले मिडियाहरू बोलाएर यस्तै यहाँ न्युजहरू छपाएको थिएँ, गराएको थिएँ र ठेकेदारहरूलाई पनि गएर आग्रह गरेको थिएँ। गरेर अनि त्यसपछि हाम्रो वडा अध्यक्ष प्रदीप चन्द यादवज्यूले पनि विज्ञप्ति दिनुभएको थियो, अनि बिन्देश्वर सरवरियाज्यूले पनि दिनुभएको थियो। तर तिनीहरू रोड विभागको यत्रो ठेकेदारहरू निर्लज हुन्छ, जनताको अगाडि र प्रतिनिधिको अगाडि हुन्छ हुन्छ दाइ हुन्छ हुन्छ छिटै हुन्छ भनेर, तर गर्दैन। बाटो बिग्रेको हुन्छ, गाली कसले खान्छ? यो यहाँको जनप्रतिनिधि कस्तो छ? गाली जनप्रतिनिधिले खाए, तर काम बिगारेको छ ठेकेदारको लापरवाहीले। यस्तो लापरवाही गर्नु वालाहरूलाई कारवाही हुन्छ। भोलि पर्सि तपाईँहरू कान खोलेर सुन्नुहोला फेरि। आज भोलि पर्सि यसरी नभन्नुहोला। नेपालमा आज भोलि पर्सि छैन, आज छ, आज आज गर्नु। अनि त्यसपछि बजेटहरू जुन आएको छ यो वर्षको, त्यो छिटोभन्दा छिटो कार्यान्वयन गर्नका लागि समन्वय गरेर हुन्छ, सहमति गरेर हुन्छ या टेन्डर लगाएर हुन्छ, तपाईँहरू कामलाई तीव्र गतिले निर्माण गर्नुहोला। तर तपाईँहरूले विगतमा केही केही कमी कमजोरी गर्नुभएको छ। बाढी पीडितमा मान्छेहरूलाई अलिकता काका अलिकता पाका गर्नुभएको छ। त्यस्तो अवस्थाहरू अब आगामी दिनमा नगर्नुहोला, त्यसको लागि म सचेत गराउन चाहन्छु तपाईँहरूलाई। र तपाईँहरूले जे जति कमी कमजोरी गर्नुभएको छ आफै आत्मआलोचना गर्नुहोला। भोलि विगतमा आगामी दिनमा तपाईँहरूलाई चुनाव पनि लड्नु छ, फेरि त्यही निमुखा जनताको घरमा जानु छ। याद गर्नुहोला, बस्नका लागि र तपाईँलाई नमस्कार गर्नका लागि नरुचाओस् भनेर त्यस्तो न अवस्था आओस् भनेर तपाईँहरूले यो गम्भीरतापूर्वकले लिनुहोला, गम्भीरतापूर्वकले लिनुहोला। त्यसैले गर्दा तपाईँहरूलाई मैले यो पनि सचेतना गराउन चाहिरहेको छु। तपाईँहरूलाई अलिअलि दुःख लागेको होला, तर सत्य कुरा अलिकता तितो लाग्छ। किनभने म पनि पुर्खेली, मेरो पनि रगतमा पुर्खेली राजनीति घुसेको छ। त्यसैले गर्दा
क्वेसन के छ त्यो यहाँ भाषण दिनु हुँदैन, क्वेसन भन्नु नि।
क्वेसन त यही छ कि तपाईँहरू जुन बजेटहरू अहिले यो गर्नुभएको छ त्यसको काम अगाडि बढाउनु र विगतमा तपाईँहरूले काम अलिकता कमी कमजोरीवाला गर्नुभएको छ, राम्रो काम भएको छैन, खुसी लाग्दो काम भएको छैन।
जस्तै के के काम तपाईँले राम्रो लागेको छैन भनेर त सिधा प्रश्न गरौँ न तपाईँले।
त्यसैले गर्दा कुनै पनि रोड घाटबाट र नदी नाला कुनै पनि सुरक्षित छैन।
तपाईँको भनाइ छ जहदा गाउँपालिका वडा 1 मा भएका निर्माणहरू जति पनि छ कुनै पनि सुरक्षित छैन, सबै अधुरो छ,
सबैमा अधुरो छ, अलिअलि त्रुटि छ, अलिअलि त्यहाँ समस्या छ, अलिअलि सबैमा यानि केही न केही अत्यन्त मान्नु न विकट अत्यन्त समस्या छ।
हुन्छ,
त्यो सब निर्माणको लागि तपाईँहरूले आफै विचार पुऱ्याएर अगाडि बढ्नुको लागि यो गर्नुहोला। तर अब जुन यो मान्छेहरू जति निमुखाहरू जनताहरू जसको जसको नागरिकता भोटर लिस्ट, नेम लिस्ट नागरिकता आमाको छ, उसको बुवा बच्चाको बनिरहेको छैन जन्म दर्ता, त्यसको लागि तपाईँहरूले गम्भीरताले उठाउनुहोस्, त्यो सबै कुरा गर्नुहोस्। त्यसपछि जे जे हुन्छ प्रक्रिया तपाईँहरू अगाडि बढाउनु। भोलि तपाईँलाई यही जनताले फेरि माया गर्छ।
हस्, धन्यवाद।
यति भन्दै अहिले तत्काल म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।
म फेरि पनि आग्रह गरेँ तपाईँहरूले यो सार्वजनिक सुनवाई कार्यक्रममा सिधा प्रश्न सोध्नुहोला, आफ्नो प्रश्न तयारी अवस्थामा राख्नुहोस् होइन, र प्रश्न सोध्नु, उहाँको प्रश्नको जवाफ पनि म दिइदिन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ त्यसपछि तपाईँको मलाई नै अलिकति समस्या आएकोले गर्दा चाहिँ के भयो, मलाई नै अलिकति समस्या आएकोले गर्दा म 1-1.5 वर्ष चाहिँ आफै चाहिँ अर्कै बाढीमा फाँसेको थिएँ। तर यसपालि जुन बाँधहरू टुटेको छ पक्कै नै बन्छ भन्ने ढुक भएर वार्ता हुन्छ। बाँधको हाम्रो प्राविधिक खटाइसकेको छु। हाम्रो वडामा तपाईँको 3वटा नदीहरू छन्, एउटा चाहिँ सिंहिया, त्यो पूर्ण रूपले नै हाम्रो वडामा नै बगिरहेको छ। त्यसपछि जुडी खोला पनि हाम्रो वार्डमा अलिकति छुन्छ, त्यसपछि लौन्द्रा खोला पनि छ। तिनटै नदीको पानीले गर्दा चाहिँ यो कच्ची बाँध, माटीको बाँध चाहिँ भत्काउन चाहिँ भत्काएको छ, क्षति पनि राम्रै पुर्याएको छ। तर बाँध चाहिँ यसपालि पक्कै बनाउँछु, यसमा ढुक भएर बर्ता हुन्छ। प्राविधिक टोलीमा मैले खटाइदिएको छु।
हस्, धन्यवाद सर। फेरि पनि
मेरो प्रश्न चाहिँ शिक्षातिर केन्द्रित गर्न चाहन्छु र वडागत र वडा अध्यक्षज्यूहरूले अहिले हेर्ने हो भने शिक्षाको गुणस्तर एकदम न्यून छ। हाम्रो सरकारी विद्यालयहरूको विद्यालयमा जतिसुकै विद्यालयमा प्राध्यापकहरूले खोके पनि तर शिक्षाको गुणस्तरीय एकदम न्यून छ र यो वडाले चाहिँ अनुगमन गर्छ गर्दैन। अहिले सामाजिक सञ्जालको रूपमा हेर्ने हो भने बढी मात्रामा हाम्रो जहदा गाउँपालिकामा चाहिँ शिक्षकहरूले नै संस्थागत रूपमा चाहिँ संस्थाहरू गठन गर्ने, टिकटक बनाउने, त्यो विद्यालयलाई चाहिँ कस्तो असर पर्छ होला विद्यार्थीहरूलाई चाहिँ एउटा। दोस्रो कुरो चाहिँ अहिले जति पनि उपभोक्ता समितिको कामहरू चाहिँ जुन अगाडि बढाउनलाई गठित भएको छ, यो चाहिँ साह्रै नै ढिलो भएको जस्तो अनुभूति लागिरहेको छ र राज्यको नीतिमा चाहिँ अहिले उपभोक्ता समितिले काम गर्न नपाउने भन्ने सर्कुलर जुन अहिले सञ्जालमा देख्न पाइरहेको छु। त्यो चाहिँ हाम्रो के कसो हो भन्ने, त्यसको नीति चाहिँ के छ ठोस भन्ने खालको चाहिँ म त्यो अध्यक्षज्यू सचिवज्यूबाट नै म यो जानकारी पाऊँ भन्ने चाहिँ चाहना छ। हस्त, धन्यवाद।
हस्, धन्यवाद।
यो शिक्षाको जुन कुरा गर्नुभयो, यो चाहिँ यो कोरोना कालमा 2 वर्षदेखि जुन कोरोना काल सताइरहेको छ, यसले गर्दा चाहिँ पठन पाठनमा राम्रै असर पुर्याएको छ। अब परीक्षा नदिकन विद्यार्थीले डाइरेक्टै पास भएको सबैलाई थाहै छ कि पढ्ने अवस्था चाहिँ अब यो कोरोनामा विद्यालय गएर पठन पाठन गर्न अवस्थै थिएन। त्यो चाहिँ पठन पाठनको गुणस्तर चाहिँ घट्नु यो स्वाभाविक कुरो हो। तर अब भर्खर भर्खर विद्यालयहरू सञ्चालनमा आएको छ, अनुगमन मैले गरिरहेको छु, पठन पाठनले राम्रै छ। तर यो टिकटकको जुन कुरा गर्नुभयो, शिक्षकहरूले बनाउँछ, त्यो त्यस्ता शिक्षकको चाहिँ नाम पनि म अलिकति सुन्न चाहन्छु, त्यस्तो शिक्षक कुन हो टिकटक बनाउने। त्यसपछि त्यो शिक्षकलाई म त्यस्तो ठुलो मोबाइल म चलाउँदिनँ, म सानै चलाउँछु। तर टिकटक बनाउने शिक्षकको नाम अलिकति आइदिए त्यो शिक्षकलाई बोलाएर अलिकति स्पष्टीकरण म दिन्थ्यो। र अरू के कुरा सोध्नुभयो तपाईँले? एउटा उपभोक्ता समिति, उपभोक्ता समितिको यो सञ्जालमा हेर्ने मान्छेले हेरेको छ, तर ठोस रूपमा अख्तियारी वाडामा आएको छैन। तर मैले पनि सुनेको छु कि अब उपभोक्ता समितिले उपभोक्ता समिति गठन गरेर काम गराउनको लागि चाहिँ उपभोक्ता समितिलाई तपाईँको जिल्ला प्रशासन कार्यालयमा गएर उपभोक्ता समिति दर्तै गराउनु पर्छ। टोल टोलको उपभोक्ता समिति दर्तै गराएर राख्नुपर्छ। त्यो दर्ता भएका उपभोक्ता समितिले मात्रै काम गर्न पाउँछ भन्ने खालको मैले पनि सुनेको छु, तर त्यस्तो ठोस चाहिँ आएको छैन। अब मेलमा आएको होला भने सचिव सरले प्रश्न पारिदिनुहुन्छ।
धन्यवाद। जो सर्कुलर मात्रै आएको हो, हामीसँग अहिले प्रत्यक्ष रूपमा यसै गर्नुहोला भनेर निर्देशन चाहिँ आइसकेको अवस्था होइन। तर पनि जुन सर्कुलर आएको छ त्यो सर्कुलरको आधारमा हेर्दाखेरि चाहिँ नागरिकहरूलाई, उपभोक्ता समितिहरूलाई थोरै जिम्मेवार बनाउन चाहिँ खोजेको हो जस्तो लाग्छ। किनकि विगतमा कतिपय उपभोक्ता समितिहरूद्वारा काम भए, त्यस पछाडि विशेष परिस्थितिहरू भए, उहाँहरूले काम गर्नुभयो, आधा गर्नुभयो, अपुरो गर्नुभयो, अधुरो गर्नुभयो, छोडेर जानुभयो। भोलि गएर इन्टरनल अडिटहरू, एक्सटर्नल अडिटहरू हुँदै गयो। अडिट हुँदै जाँदाखेरि चाहिँ ती नभएका कामहरूको जिम्मेवारी चाहिँ अब कसले लिने त? उपभोक्ता समिति त एक वर्षको लागि गठन भयो, विघटन पनि भइसक्यो, अब जिम्मेवार लिने को त? यो जिम्मेवारी चाहिँ लिने स्पष्ट निकाय नभएको कारणले गर्दा मैले बुझेअनुसार र मेरो बुझाइअनुसार त्यो जिम्मेवार बनाउनकै लागि नै उपभोक्ता समितिहरू दर्ता गर्नुपर्ने हुन्छ, दर्ता गरेर आउनुहोला भनेर चाहिँ सर्कुलर आएको हुनसक्छ। र पत्रमा उल्लेख भएको कुरा पनि यही नै हो। इन्टरनल एक्सटर्नल अडिटको समयमा चाहिँ केही समस्याहरू भएका र कामहरू पनि विशेष गरी चाहेको जस्तो कामहरू नभएको कारणले गर्दाखेरि चाहिँ भन्ने कुराहरू आएको छ। अब स्पष्ट रूपमा यही हो भन्ने चाहिँ नआएको अवस्था हो अहिले हामीलाई उपभोक्ता समितिको बारेमा चाहिँ। हस्, thank you, धन्यवाद सबैलाई।
अध्यक्षज्यू, मैले के क्वेसन गर्न, म चाहिँ डाइरेक्ट क्वेसन गर्न चाहेँ। कोलोरिया र कालाबन्जा भएको बाँध हाम्रो विगत 3 वर्षदेखि भत्किएको छ। त्यो बाँध चाहिँ किन बाँधिएन होला, के कति कारणले?
धन्यवाद।
त्यसपछि तपाईँको मलाई नै अलिकति समस्या आएकोले गर्दा चाहिँ के भयो, मलाई नै अलिकति समस्या आएकोले गर्दा म 1-1.5 वर्ष चाहिँ आफै चाहिँ अर्कै बाढीमा फाँसेको थिएँ। तर यसपालि जुन बाँधहरू टुटेको छ पक्कै नै बन्छ भन्ने ढुक भएर बस्दा हुन्छ। बाँधको हाम्रो प्राविधिक खटाइसकेको छु। हाम्रो वडामा तपाईँको 3वटा नदीहरू छन्। एउटा चाहिँ सिंहिया, त्यो पूर्ण रूपले नै हाम्रो वडामा नै बगिरहेको छ। त्यसपछि जुडी खोला पनि हाम्रो वार्डमा अलिकति छुन्छ, त्यसपछि लौन्द्रा खोला पनि छ। तिनटै नदीको पानीले गर्दा चाहिँ यो कच्ची बाँध, माटीको बाँध चाहिँ भत्काउन चाहिँ भत्काएको छ, क्षति पनि राम्रै पुर्याएको छ। तर बाँध चाहिँ यसपालि पक्कै बनाउँछु, यसमा ढुक भएर बस्दा हुन्छ। प्राविधिक टोलीमा मैले खटाइदिएको छु।
हस्, धन्यवाद सर। फेरि पनि
वडा नम्बर 1 को कार्यालयद्वारा जुन आयोजित आजको सार्वजनिक सुनवाई 2078 आयोजना हुँदैछ र यसमा विद्यालयको हैसियतले मलाई तपाईहरुले निमन्त्रणाको साथ बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सबैजनालाई नमस्ते। म अरविन्द कुमार यादव, श्री बुद्धेश्वरी माध्यमिक विद्यालय वडा नम्बर 1 को प्रधानाध्यापक। सार्वजनिक सुनवाईमा हामी धेरै गुनासाहरू सुन्नु नै पर्छ। यो मान्यताको साथ हामी उपस्थित भएका छौँ। यी कुराहरू सुन्दा सुन्दै पनि हाम्रा प्रतिनिधिहरूले यस कार्यालयले गरेका राम्रा कामहरू पनि उहाँहरूले उहाँको कानले सुन्नु पाउनुपर्छ। त्यही भएर म विशेष गरी शिक्षा क्षेत्रसँग सरोकार राख्ने भएकोले मलाई शिक्षा सम्बन्धी ज्ञान मात्रै छ। अब वडा अध्यक्षज्यूले अथवा यहाँका कर्मचारीहरूले कोसँग कस्तो व्यवहार गरे त्यो त मलाई थाहा छैन, तर हामी विद्यालयको काम लिएर आउँदाखेरि समयमै हाम्रो काम भएको छ, त्यसप्रति धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। र विद्यालय विकासको क्षेत्रमा चाहिँ तपाईँहरूले राम्रै काम गर्दै हुनुहुन्छ। शिक्षा क्षेत्रमा यस वडाले जति गरेको हामीले पाएका छौँ, जहदाभरिको अन्य गाउँपालिका, जहदाका अन्य वडाहरूले यो वडा नम्बर 1 को तुलनामा कमै काम गरेका छन् जस्तो हामीले अनुभूति पाएका छौँ। र अझ पनि तपाईँहरूले शिक्षा क्षेत्रमा कामहरू गर्न अझै बाँकी छ। अब अहिलेको यो जुन महामारी, कोरोनाको महामारी छ र त्यसमा पनि ओमिक्रोनको प्रवेश चाहिँ हाम्रो विराटनगरमा पनि भइसकेको अवस्था छ। विद्यालयहरूमा विद्यार्थीहरू अहिले खाजा, दिवा खाजा सुरु भइसकेकोले गर्दाखेरि चाप चाहिँ एकदमै बढिरहेको अवस्थामा त्यसलाई न्यूनीकरण गर्नलाई र त्यसलाई चाहिँ अलिकति जोखिम कम गर्नलाई यस वडाबाट पनि विद्यालयका प्रवाहहरू अथवा प्रतिनिधिहरूलाई बोलाएर कसरी सञ्चालन गर्ने, अब जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा छलफल चलाइयोस् भन्ने मेरो सल्लाह रहेको छ। र आगामी दिनहरूमा हाम्रै विद्यालयमा भन्ने हो भने यस वडाले, मलाई लाग्छ यस वडाभित्र रहेका चारवटै विद्यालयहरूमा अपेक्षाभन्दा बढी बजेटहरू दिएर चाहिँ विद्यालय सुधार कार्यक्रमहरू अगाडि सार्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र भोलिको दिनमा पनि यस्ता शिक्षाका बजेटहरू आउँदाखेरि आवश्यक पर्ने कुराहरू के हुन्, विद्यालयलाई आवश्यकता अनुसारको कार्यक्रमहरू विद्यालयलाई सञ्चालन गर्नमा सहज बनाइदिनुहुन्छ भन्ने सल्लाह दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much sir. उहाँले विशेष
यो शिक्षाको जुन कुरा गर्नुभयो, यो चाहिँ यो कोरोना कालमा 2 वर्षदेखि जुन कोरोना काल सताइरहेको छ, यसले गर्दा चाहिँ पठन पाठनमा राम्रै असर पुर्याएको छ। अब परीक्षा नदिकन विद्यार्थीले डाइरेक्टै पास भएको सबैलाई थाहै छ कि पढ्ने अवस्था चाहिँ अब यो कोरोनामा विद्यालय गएर पठन पाठन गर्न अवस्थै थिएन। त्यो चाहिँ पठन पाठनको गुणस्तर चाहिँ घट्नु यो स्वाभाविक कुरो हो। तर अब भर्खर भर्खर विद्यालयहरू सञ्चालनमा आएको छ, अनुगमन मैले गरिरहेको छु, पठन पाठनले राम्रै छ। तर यो टिकटकको जुन कुरा गर्नुभयो, शिक्षकहरूले बनाउँछ, त्यो त्यस्ता शिक्षकको चाहिँ नाम पनि म अलिकति सुन्न चाहन्छु कि त्यस्तो शिक्षक कुन हो टिकटक बनाउने। त्यसपछि त्यो शिक्षकलाई म त्यस्तो ठुलो मोबाइल म चलाउँदिनँ, म सानै चलाउँछु। तर टिकटक बनाउने शिक्षकको नाम अलिकति आइदिए त्यो शिक्षकलाई बोलाएर अलिकति स्पष्टीकरण म दिन्छु। र अरू के कुरा सोध्नुभयो तपाईँले? एउटा उपभोक्ता समिति, उपभोक्ता समितिको यो सञ्जालमा हेर्ने मान्छेले हेरेको छ, तर ठोस रूपमा अख्तियारी वाडामा आएको छैन। तर मैले पनि सुनेको छु कि अब उपभोक्ता समितिले उपभोक्ता समिति गठन गरेर काम गराउनको लागि चाहिँ उपभोक्ता समितिलाई तपाईँको जिल्ला प्रशासन कार्यालयमा गएर उपभोक्ता समिति दर्तै गराउनु पर्छ। टोल टोलको उपभोक्ता समिति दर्तै गराएर राख्नुपर्छ। त्यो दर्ता भएका उपभोक्ता समितिले मात्रै काम गर्न पाउँछ भन्ने खालको मैले पनि सुनेको छु, तर त्यस्तो ठोस चाहिँ आएको छैन। अब मेलमा आएको होला भने सचिव सरले प्रश्न पारिदिनुहुन्छ।
धन्यवाद।
सबैलाई म नमस्कार टक्राउन चाहन्छु। आज मेरो तीनवटा प्रश्न छ। विशेष गरी जहदा गाउँपालिका वडा नम्बर 1 मा सबैभन्दा बढी किसानहरू बसोबास गरिरहेको वडा हो यो। र हाल जहदा गाउँपालिका वडा नम्बर 1 मा पशुपालन हेर्ने भने गाउँपालिकाभरिमै सबैभन्दा बढी पशुपालन गर्ने क्षेत्र पनि जहदा 1 नै हो। तर जहदा गाउँपालिकामा पशुको एउटा गोबर जाँच गर्नु पर्यो भने हामी विराटनगरै जानुपर्छ, होइन भने गाउँपालिका जानुपर्छ। तर गाउँपालिकामा केही स्रोत साधन छैन। त्यो कारणले गर्दा जहदा 1 मा सबैभन्दा बढी पशुपालन गरेको कारणले गर्दा यहाँनिर एउटा पशु स्वास्थ्य केन्द्र के भन्छ त्यो स्थापना कम्तीमा गर्नु पर्यो हजुरहरूको कार्यकालमा। र अर्को के छ भने कृषि क्षेत्रमा हालसम्म जहदा गाउँपालिका वडा नम्बर 1 ले के गरेको छ भन्ने त्यो कुरा पनि अवगत किसानहरूलाई जानकारी गराइदिनु पर्यो। र तेस्रो नम्बरमा छ मेरो प्रश्न, अहिले विद्यालयहरूमा गुणस्तरीय शिक्षा किन भइरहेको छैन? प्रावि स्कुलहरूमा एसएलसी पढेको मास्टर, +2 पढेको मास्टर, तर त्यहाँको बच्चा इङ्ग्लिसमै बोल्छ, what is your name, my name is फल्ना फल्ना भन्छ, तर इङ्ग्लिस स्कुलमा सरकारी स्कुलमा किन छैन? र सरकारी स्कुलमा कम पढेको मास्टरहरू छ कि बा कि के छ समस्या, त्यो एउटा प्रश्न हुनु पर्यो। अर्को कुरो, यो सरकारी स्कुलको शिक्षकहरू विशेष गरी मैले अनुभूति गरे अनुसार राजनीतिक क्षेत्रमा बढी लागेको छ, यो कन्फर्म हुनु पर्यो। या त राजनीति गर्ने भने राजनीतितिर जानुस्, शिक्षक पेसा गर्ने भने शिक्षक पेसातिर जानुस् भन्ने आज वडाले एउटा आफ्नो वार्डमा भएको स्कुलहरूको अनुगमन माध्यमबाट कसरी हुन्छ यो ठोस नियम ल्याउनु पर्ने मेरो एउटा भनाइ छ। यति नै, हस्, धन्यवाद।
धन्यवाद।
राम्रै कुरा गर्नुभयो। यो जहदा गाउँपालिका तपाईँको कृषिमा मात्रै निर्भर छ, यो सबैलाई अवगतै छ। नत्र एउटा ठुलो फ्याक्ट्री छ, न उद्योग धन्दा छ, न कुनै खनिज पदार्थ छ। यो किसान कृषि क्षेत्रमा मात्रै आधारित रहेका गाउँपालिका हुन्, यो चाहिँ सबैलाई थाहै छ। तर कृषिमा दिने अनुदान चाहिँ गाउँपालिकाबाट वडाबाट चाहिँ त्यही हो, 10 बिघा 15 बिघा 20 बिघा जग्गाको प्लोटिङमा चाहिँ बोरिङ गडाइदिने, त्यसपछि मोटर वितरण गरिदिने, त्यसपछि होन्डा वितरण गरिदिने, अनि चौपायाहरूको चाहिँ गाईबस्तुहरूको खुवाउनको लागि कटर मसिन त्यो पनि अनुदानमा पाएकै छ। अब हुन त अब जम्मै मान्छेले पाएको छैन, तर पनि अनुदानको हिसाबले चाहिँ अलिअलि पाएको छ। यसपालि कृषिमा यस्तो विपद यस्तो घडीमा आयो कि किसान चाहिँ अहिले चाहिँ आफ्नै धान आफ्नो खान लायक चाहिँ छैन भन्ने चाहिँ जस्तो लाग्छ मलाई। यसपालि त एकदम यो धेरै दुःखको चाहिँ घटना घट्यो, यो चाहिँ कहिले हेरेको पनि थिएन। तर किसानलाई मकैको चाहिँ अनुदान 50% अनुदानमा बिउ चाहिँ हाम्रो गाउँपालिकाबाट दिएको थियो। त्यो अनुदान चाहिँ हामी अरू अरू वार्डमा के भएको छ त्यो त हामीले थाहा छैन, तर मेरो वार्डमा चाहिँ त्यो चाहिँ मकैको बिउ चाहिँ वितरण गरिदिएको छु। अब र यो कुरा तपाईँको पठन पाठनको विषयमा अब त्यो कुरा एकचोटि म पहिला नै भनिदिएको थिएँ कि यो 2 साल कोरोना कालले चाहिँ विद्यार्थीहरूको पठन पाठन त खायो, तर अहिले मास्टरहरू जुन राजनीति गर्दै हुनुहुन्छ, एकचोटि म सबैको समक्ष यो पनि म भन्न चाहन्छु कि एकचोटि म जम्मै मास्टरलाई बोलाएर कुन मास्टर राजनीतिमा लागेको छ, यस्ता गुनासाहरू सार्वजनिक सुनवाईबाट आएको हो, तपाईँहरू चाहिँ सचेत हुनुहोस्। किनकि अभिभावकले बच्चालाई स्कुल पठाउँछ, त्यो बच्चाको मेन गुरु भनेको शिक्षक नै हो, बच्चाको भविष्य नै शिक्षक हो। यदि शिक्षकले त्यसमा चाहिँ लगानी गर्दैन, नेपाल सरकारबाट पास गरेर आएका आयोग लडेका शिक्षकहरू जुन अहिले बच्चालाई यो भविष्य बनाउँदैन भने यो चाहिँ एउटा दुःखको कुरो हो। यसको बारेमा म चाहिँ जम्मै शिक्षकलाई बोलाएर म छलफल गर्छौँ। र यो कुरा एउटा गोबर जाँच गर्ने मेसिनको हामी यो चाहिँ पहल गर्छौँ, छिटैभन्दा छिट्टै चाहिँ गोबर जाँच गर्ने मसिन हाम्रो वार्डमा आउँछ। हामी चाहिँ कृषि, शिक्षा, स्वास्थ्यमा हामी बढी नै फोकस गरेको छौँ। यही स्वास्थ्य चौकीमा एउटा कुरा म अझै जोड दिएँ, पहिला चाहिँ स्वास्थ्य चौकी थियो, अहिले चाहिँ बर्थिङ सेन्टरमा परिणत भएको छ। अहिले चाहिँ लगभग 300-350 जना नर्मल डेलिभरी यो वडामा भएको हो। यो चाहिँ मेरै पालामा भएको हो। यहाँ दुईवटा हाम्रो 1 नम्बर वडामा दुईवटा मावि स्कुलहरू पनि छ, त्यसपछि 5वटा तपाईँको प्रावि स्तरको छ, त्यसमा दुईवटा मदरसाहरू पनि छ। ध्यान हाम्रो चारैतिर छ, तर जनताको अपेक्षा यो बजेटको अभावले गर्दा चाहिँ मैले केही काममा गर्नलाई चाहिँ अलिकति कठिनाइ भइरहेको छ, यसलाई म स्वीकार्छु। त्यो मास्टरहरूको जुन कुरा भन्नुभयो कि किन बच्चा चाहिँ यस्तो भन्दैन भने त्यो मास्टरलाई बोलाएर एकचोटि म छलफल गर्छौँ। त्यो पठन पाठनको विषयमा यो चाहिँ त्यसमा चुक्नै हुँदैन, यसलाई छिटोभन्दा छिटो म बोलाएर मास्टरहरूलाई म यो ध्यान आकर्षण गराउँछु।
हस्, धन्यवाद।
हार्दिक बधाई
नमस्कार गर्दछु। आज जुन यो सार्वजनिक सुनवाई जुन गर्दै हुनुहुन्छ वडा कार्यालयले, म सबभन्दा पहिले यो प्रश्न गर्न चाहन्छु, यो सार्वजनिक सुनवाई गर्नुपर्ने नियम नीति के छ? वार्षिक हो कि पञ्चवर्षीय हो कि 10 वर्षीय हो? यो जवाब तपाईहरूले दिनुहोस्। किन आज 4 वर्षमा मात्र सार्वजनिक भयो? हेलो हेलो, यो तपाईहरूले तुरन्त जवाब दिनुहोस्। त्यस पश्चात स्वास्थ्य र शिक्षाको कुरा जुन उठिराखेको छ, हाम्रो राज्यको, हाम्रो देशको वर्ल्डमा सबैभन्दा ग्राह्यता छ स्वास्थ्य र शिक्षा। जुन हाम्रो शिक्षाको लागि आज कुनै पनि एउटा जीवन विकास संस्थाले जुन विद्यालय त्यहाँ निर्माण गरेका छन् दलित भन्ने बस्ती गाउँ टोलमा, 1 वर्ष भइसक्यो त्यो विद्यालय बाल शिक्षा केन्द्र किन हजुरहरूले सञ्चालन गरिराख्नु भएको छैन?
पछाडि एन्टी लाइट आएर छ नि, यो साइडबाट खिच्यो भने एन्टी लाइट आउँदैन।
किन चासो लिनुभएको छैन? त्यहाँका बच्चाहरू, बालबालिकाहरू टाढा जानुपर्ने अवस्था छ, उसलाई त्यो हेर्ने बस्तालाई सानो स्कुलसम्म पुग्न सक्दैन। त्यो किन अविलम्ब सञ्चालन किन भइराखेको छैन? किन तपाईँहरूले ध्यान लिनुभएको छैन? अर्को कुरा म पञ्जिका अधिकारीसँग भन्न चाहन्छु, हाम्रो विधानको संविधानको कुन धारामा के लेखेको छ? व्यक्तिगत घटना दर्ता गर्दाखेरि कति पैसा लिनुपर्छ? व्यक्तिगत घटना दर्ता गर्दाखेरि कति पैसा चाहिन्छ चार्ज अथवा त्यो फिस अथवा दस्तुर? तपाईहरूलाई सुनाइ आइराखेको छ। तपाईहरूलाई व्यक्तिगत घटना दर्ता गर्दाखेरि कोहीसँग 1000 रुपियाँ, कोहीसँग 2000 रुपियाँ, कोहीसँग 3000 रुपियाँ पनि लिने गर्नुभएको छ। यो सवाल आइरहेको छ हाम्रो समुदायबाट। यो किन भएको हो, के कारणले हो भन्नु? तपाईँहरूलाई तलब पुगेन, सरकारले दिएको भत्ता पुगेन भने यो तपाईँहरूले सूचना टाँस गरिकन एउटा सार्वजनिक गर्नुहोस्। तपाईँहरूले दस्तुर, व्यक्तिगत घटनाको पनि दस्तुर लाग्छ, कति लाग्छ त्यो तोक्नु। कोहीसँग 500 लिने, कोहीसँग 1000 लिने, कोहीसँग 2000 लिने। कुन धारामा छ, कुन विधानको कति धारामा छ, त्यो तपाईँहरूले बताइदिनुहोस्।
Thank you so much sir. Dilbahadur सरको यो प्रश्न थियो कि तपाईँहरूले दुईवटा प्रश्न विशेष गरी उहाँले फोकस गर्नुभएको छ। एउटा सार्वजनिक सुनवाई कार्यक्रम तपाईँहरूले चाहिँ कति वर्षमा गर्ने भन्ने छ, त्यो के विधान छ, र अर्को प्रश्न छ तपाईँहरूले व्यक्तिगत घटना दर्ता गर्नको लागि कोहीसँग 500, 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ पनि लिँदै हुनुहुन्छ भन्ने उहाँको एउटा आरोप छ। उहाँले के प्रमाणले भन्नुभयो त्यो अहिले उहाँले जवाब दिनु नै हुन्छ। यसप्रति तपाईँको टिप्पणी के छ? अध्यक्षज्यू र सचिवज्यूको मैले ध्यान आकर्षण गराउन चाहेँ।
यो सार्वजनिक जुन कुरा छ, यो 22 वर्षपछि चुनाव आयो, त्यसपछि मात्रै जनता र प्रतिनिधि बिचको समन्वय गर्ने कार्यक्रम हो यो। यो चाहिँ प्रत्येक वर्ष हाम्रो गाउँपालिकामा हुन्छ। अब हाम्रो वडा अलिकति टाढा भएको हुनाले चाहिँ त्यहाँसम्म मान्छे पुग्न कठिनाइ भएकोले गर्दा त्यहाँ प्रस्तुति भएन, त्यहाँ चाहिँ चासो चाहिँ राखेन। हुन त प्रत्येक वर्ष नै हुन्छ। अनि म पनि सोचेँ अब मेरो वार्डको मान्छे यहाँसम्म आएको छैन, सबै गुनासाहरू सबै हाम्रो जनताको मनमा नै रहिरहन्छ। त्यो चाहिँ गुनासोहरू चाहिँ एकचोटि म आफै वडैबाट चाहिँ सार्वजनिक सुनवाई गरौँ, सबै जनतालाई बोलाउँ भन्ने नयाँ सोचले चाहिँ यसपालि सार्वजनिक सुनवाई चाहिँ सुरुवात गरेको छु। प्रत्येक वर्ष गर्छौँ, नत्र हुन त प्रत्येक वर्ष गाउँपालिकामा हुन्थ्यो, तर अब चाहिँ प्रत्येक वर्ष वडैमा हुन्छ। अब एउटा कुरा यो, अर्को प्रश्न जुन बाल जीवन विकासले बनाइदिएको स्कुलको कुरा गर्नुभयो, त्यसको प्रक्रिया अगाडि बढाइदिएको छु। त्यो गाउँपालिकामा कागज पेश छ। अब चाहिँ स्कुल अनुमतिको लागि चाहिँ यो वार्डबाट डाइरेक्ट अनुमति दिन मिल्दैन, किनकि वाडा चाहिँ एउटा गाउँपालिकाको मातहतको अङ्गै हो। गाउँपालिकामा चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छौँ। शिक्षा समितिले छिटै यसलाई चाहिँ समाधान गर्छ, यो चाहिँ बढाइदिएको छ।
धन्यवाद हजुरलाई प्रश्नको लागि। अनि हामीलाई जुन पञ्जीकरण सम्बन्धी कुराहरू सोध्नु भएको छ, पञ्जिकाधिकारीको जिम्मेवारी मैले नै लिइराखेको छु विगत 2 वर्षदेखि। र जुन हजुरले फीको कुरा गर्नुभयो, विगत एक वर्षमा चाहिँ तपाईँलाई 50 रुपियाँ लाग्थ्यो, 50 रुपियाँ, त्यसपछि निवेदन दस्तुर भनेर 10 रुपियाँ, 60 रुपियाँ लाग्दै थियो। यसै बिचमा गत वैशाखदेखि चाहिँ हामीलाई अहिले एकैचोटि केन्द्र सरकारले नै बढाएर 200 रुपियाँ र प्रमाणपत्रको लागि र 500 रुपियाँ तपाईँ यदि प्रतिलिपि लिनुहुन्छ भने 500 रुपियाँ लाग्छ। त्यसपछि गएर 200 रुपियाँ चाहिँ तपाईँले प्रमाणपत्र पहिलोचोटि दर्ता गर्दै हुनुहुन्छ भने 200 रुपियाँ लाग्छ। यो सँगै यदि हजुर ढड्डा हेर्नुहुन्छ अथवा रेकर्ड हेर्नुहुन्छ भनेदेखि तपाईँलाई अझै थप 200 रुपियाँ पनि लाग्छ प्रतिलिपि लिनको लागि। 1000, 3000, 5000को कुरा गर्नुभयो, हजुरले 3टा 4वटा लिनुहुन्छ भने त यसै पनि पुगिहाल्छ। अनि सरजमिन गर्नुहुन्छ यदि भनेदेखि चाहिँ सरजमिन दस्तुर पनि हामीलाई एक्स्ट्रा लाग्छ। सरजमिन दस्तुर सहित हुन्छ भनेदेखि त 1000 2000 पुग्ने नै भयो। तर यदि सरजमिन गर्नुहुन्न, एकजना एकजना मात्रै व्यक्तिको गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरलाई फी भनेको चाहिँ 200 रुपियाँ प्रथम पटक लिँदै हुनुहुन्छ भने, र यदि प्रतिलिपि लिनुहुन्छ भने 500 रुपियाँ अनिवार्य दस्तुर हजुरले तिर्नै पर्नुहुन्छ। त्यो सँगै यदि 35 दिनभित्र हजुर घटना दर्ता गर्दै हुनुहुन्छ भने हजुरलाई राज्यले छुट पनि दिएको छ, पैसा तिर्नु पर्दैन। र यदि मृत्यु दर्ता गर्नुहुन्छ भने पनि हजुरलाई पैसा लाग्दैन। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। र यदि हजुरलाई त्योदेखि बाहेक अरू केही गुनासाहरू छन् भनेदेखि र यदि कसैले त्यस्तो खालको कुनै पनि कार्य गरेको पाउनु भएको छ भनेदेखि प्रमाणसहित आउनुहोला, यसको जिम्मेवारी हामी वडा कार्यालय लिन तयार छौँ। हस्त, धन्यवाद।
यहाँले
मतलब हमरा सबके 25,000 रुपया वाला सुविधा जे कहै छै सबके मिललै तऽ, लेकिन हमरा सबके दलित सुकुम्बासीके केकरो नहि मिललै। दोसरोमे ई 77-76 में जे मतलब 50,000 रुपया करके घर वितरण, घर बनाबैके लिए सबके मिललै, ओ वास्तविकमे दलित सुकुम्बासीके रहै कि जमींदारके रहै, केकरा वितरण देलकै करलकै, सेहो मतलब वडा अध्यक्ष आ सचिव जी से हम इतना निवेदन करके पूछै छी।
धन्यवाद।
सबके देलियै से बात नहि कहलियै, 502 आदमी देलियै से बात कहलियै। ओकर बाद 50,000 वाला जे बात बोलल, एकरामे गरीब, अपांग, धनी, अमीर, खाली दलितेमे जे से बात नहि छै, सब समुदायमे होइ छै। और सरकारके क्रेडिट भी वएह छै, जे भी समुदायसँ जे पीड़ित लोक छै, जे ओकर अवस्था कमजोर छै, ओहन व्यक्तिके पड़ना चाही। 50,000 की कहै छै टीनके छापरो वाला, ओहोमे जे छै 75 आदमीके नाम पठेने रहियै, ओहिमे 39 आदमीके एलै एक किस्त रुपैआ, दोसर किस्त अयबो नहि करलैए। ओ यहाँ सब जतऽ घर छै ओतऽसँ 12टा यहाँ सब सीधे फैमिली सब विस्थापित भए कऽ 14टा घर परिवार सुकुम्बासी बस्तीमे भी गेल छै। ओकरा बनाइए घर 3.5 लाख वाला मिलल छै। से बात यहाँ बोलै लए छोड़िए देलियै कि हमरो टोलामे 18-19टा घर छै, ताहिमे 14 आदमीके मतलब 90% आदमीके परसेंटेजके आधार पर गनल जाय तऽ 20टा कतना घर छै तहन 32टा घरमे जे छै 14 टाका मिललै तऽ मोटामोटी बुझो ने 45% आदमीके ओतो जे छै 3.5 लाख वाला राहत मिललैए। ओकरा जे दोसर नजरसँ नहि देखल गेलै, सामान्य नजरसँ देखल गेलैए। और बाढ़ि पीड़ितके समयमे जे छै 25,000 रुपैआ नहि पड़लै, ई दोहरो होय कारण ई भेलै कि लोसरनसँ भी ओतना टीनाके घर ई सब बने रहै, दोहरो राहत दिए लए नहि मिलै छै अखनियो सरकारमे। जे मास्टरीसँ अवकाश भए गेलै ओ मास्टरीके पैसा खाइ छै, अगर ओकर उम्र 85 बरस भए गेलै तऽ ओ चाहतै हम ज्येष्ठ नागरिकके भत्ता खेबै, ओ नहि होइ छै। कोइ एके सुविधा खा सकै छै, जे अपांग छै तऽ अपांग वाला सुविधा खाइ छै, अगर ओ ज्येष्ठ नागरिक 70 बरस भए गेलै तऽ ज्येष्ठे नागरिकके सुविधा खेतै, फेर अपांग वाला छुटि जेतै। कोनो एक सुविधा ई लागै छै रंग भेलैए। और कोइ कार्यक्रमो आब लगभग लगभग अन्त्यतिर छै। कोनो एहन वार्डके अपन सब आदमी एकटा सार्वजनिक सुनवाइमे सहभागी जे भेल, एकरामे संतोषजनक क्वेश्चन, संतोषजनक की कहै छै उत्तर सुनै खातिर सब मन छ, लेकिन ओहन हिसाबके क्वेश्चन नहि आबि रहल छै कि जकर संतोषजनक उत्तर दए सकिए। अगर ओहन क्वेश्चन छै तऽ करै खातिर जे छै आधा घंटाके समय और थप करके बरू कार्यक्रमके बढ़ायल जाय, बढ़ाबै छियै। क्वेश्चन संतोषजनक होना चाही। मनमे लागल बात कि 4 सालमे वडा अध्यक्ष जी मनमानी चललै या पक्षपात करलकै या हम दोसर पार्टीके छियै हमरा विभेद करलकै, हमरा ओकरा नहि देलकै, एरंग सब बात छै। एकटा सार्वजनिक रूपसँ व्यक्तिगत बात नहि आबि कऽ सार्वजनिक सुनवाइमे सार्वजनिक बात आना चाही।
फेर।
एक दुईटा बात हमरो मनमे लागलै या त बोले चाहै छियै। अब सब चीज अच्छे करते कहिके तऽ ओहो बात नहि छै, अच्छा काम करते करते भी त्रुटि भए जाइ छै। मतलब हमर भनाइ छै कि उ त्रुटिके की कहै छै जे ई करना चाही, सुधार करना चाही। सर सब काम केलकै या बहुत अच्छा भी काम केलकै या मतलब करते करते जे लास्टमे जाके काम सब बिगाड़ै रहै कि हमर देखल अनुसार से। और दोसर बात एकटा पहिला तऽ हम ई बात करै छी कि जे उपभोक्ता समिति वाला बात बोललै तऽ हमर सबके जहदा 1 में हमर सबके पछवरिया टोलमे हमरा सबके 2 लाख के कार्यक्रम बजट जो देलकै रहए कोन कहै छै जे थानमे, उ थानमे बजट देलकै तऽ हम बहुत खुशी हेलियै रहए। जबकि थान खातिर हमरा सब बहुत ठाम बजट मांगलियै तऽ कहलकै दर्ता हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, अनि मात्रै बजेट दिन्छु। तऽ हमरा सब चुपचाप रहलियै। तब जब वडा अध्यक्ष जी हमरा सबके 2 लाख कोन कहै छै बजेट पास कए देलकै तऽ हमरा सब बहुत खुशी हेलियै रहए। तऽ ओकरामे कोन हेलै कि हमरा सब कहलियै समिति बनेबै आ ई सब जे एते छै वडामे अपने अपने नै समितिले काम गर्दैन राम्रो, समिति पैसा खान्छ, समिति यो गर्छ, समिति त्यो गर्छ, कोटेसनमा हालिदिन्छु। एकैचोटि कोटेसनमा हालिदिनु भयो। कोटेसनमा जब हाल्नु भयो त्योमा पनि हामी सन्तुष्टि नै थियौँ। ठिक छ, सायद उपभोक्ता समिति सबै राम्रो हुँदैन, सबैले राम्रो काम गर्न सक्दैन, त्यस कारणले कोटेसनमा हालिदिनु भयो, त्यो पनि खुसी नै थियौँ। तर कोटेसनमा हाल्दाखेरि पनि मलाई चाहिँ म यति असन्तुष्टि छु कि त्यो 2 लाखको बजेटले हाम्रो काम केही नै भएन, छिन्न भिन्न भयो, धेरै धेरै गिट्टी बालुवाहरू एकदम लथालिङ्ग भएर बेकार भयो। त्यस कारणले म उहाँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा हाम्रो समाज, मेरो भनाइले जुन व्यक्ति जुन समाजमा छ त्यो समिति त्यही समाजको व्यक्तिलाई राखेर तपाईँ काम गराउनु भयो भने सायद अवश्य पनि राम्रो काम हुन्छ। त्यहाँ उहाँलाई मैले भन्दाखेरि वास्तवमा धेरै भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो होइन तपाईँको समिति नै राख्छौँ तपाईँको गाउँको कसैलाई, तर लास्टमा राख्नु भएन, काम राम्रो भएन। यो कुरा चाहिँ उहाँको लागि मेरो सुझाव हो, काम राम्रो एउटै भएन। किनभने 2 लाख, हामी 2 लाखमा गाउँ घरमा आफ्नै घरमा काम गर्नुहोस् कति काम हुन्छ, तर त्यही 2 लाखमा सानो कुर्सी एउटा बनेर छोडिदिनु भयो। एउटा प्रश्न त्यो छ। र अहिले समिति बनिसकेको छ, अहिले फेरि पनि 2 लाख रुपियाँ दिनुभएको छ, समिति बनिसकेको छ, समिति बनिसकेको काम राम्रो गर्छु भन्ने एउटा विश्वास पनि लिएको छु। र हेलो, हेलो, अनि त्यो सुझावले गर्दाखेरि यसपल्ट समिति बनाइदिनु भयो, त्यसको लागि चाहिँ म पनि यसमा पनि धन्यवाद नै दिन चाहन्छु। र अर्को काम अझै पनि एउटा काम जुन तपाईँहरूले बजेट छुट्याइदिनु भएको छ हाम्रो त्यही त्यो माटोको काम, त्यो माटोको काममा पनि कोटेसनमा हाल्नुहुन्छ कि के गर्नुहुन्छ त्यो तपाईँहरूको मैले सुनिसकेको छु कि त्यो कोटेसनमा हाल्नुहुन्छ अरे, त्यो कोटेसनमा नहाल्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ। यदि समितिले राम्रो काम गर्दैन भने त्यसको लागि अरू कुनै समितिले राम्रो काम गरेन भने अर्कै कुरा हो, तर हाम्रो गाउँको लागि हामी राम्रो काम गर्छौँ भन्ने विश्वास छ सर। त्यस कारणले यो पैसा चाहिँ कोटेसनमा नहालिदिनु होला भन्ने मेरो अनुरोध। अनि अर्को प्रश्न, दोस्रो अर्को प्रश्न के भन्न चाहन्छु भने धेरै कुराहरू आयो कि बाढी पीडितको कुराहरू आउँदाखेरि चाहिँ के भयो भने तपाईँहरूले जुन 500 घर दिनुभएको छ नि राहत, धेरै राम्रो काम गर्नुभएको छ। त्यहाँ के भयो भने सुरुको अवस्थामा जुन तपाईँले मान्छे छनौट गर्नुभएको थियो त्यहाँ धेरै राम्रो थियो, तर लास्टमा आएर गल्ती काम गर्नुभएको छ। त्यो धेरै धेरै विवादको विषय पनि थियो, त्यहाँ विवाद पनि भइसक्यो, ठिक छ, त्यसमा सुधार पनि आउनेछ। र अब चाहिँ के भन्न चाहन्छु भने अब धेरै टाइम पनि छैन होइन, अनि व्यक्तिगत तर्फबाट म प्रदीप चन्द यादवज्यूलाई चाहिँ के भन्न चाहन्छु भने वास्तवमा उहाँले गर्नुपर्ने धेरै कामहरू गरिसक्नु भएको छ। मलाई चाहिँ व्यक्तिगतै कुरा भन्दाखेरि पनि आजसम्म कुनै पनि काममा बाधा अडचन चाहिँ आएको थिएन। उहाँले धेरै राम्रो कामहरू पनि गरिसक्नु भएको छ, अन्तिम चरणमा पनि आइसक्नु भएको छ। वास्तवमा यस्तै जुन कमी कमजोरीहरू थियो त्यो कमी कमजोरीहरूलाई सुधार्दै जानुहुनेछ भन्ने विश्वास पनि लागेको छ र आगामी दिनमा राम्रो काम गर्नुहोस् भन्ने मेरो चाहिँ भनाइ राख्दै म आफ्नो शब्दको के अरे जवाब चाहन्छु। धन्यवाद।
धन्यवाद।
अहिले जुन कोटेसन र भोक्ता समितिको कुरा तपाईँले गर्नुभयो, यसमा यो कुरा पहिला नै मैले प्रष्ट रूपले सचिव सरले पनि भनिदिनु भएको छ। अब चाहिँ भोक्ताबाट काम गराउँदा भोक्ता समिति गठन गरेर समिति एउटा नामै, कुनै उपभोक्ता समितिको नाम, जसरी कि तपाईँको पसलको नाम राख्नुहुन्छ त्यस्तै एउटा विकास उपभोक्ता समिति या जय किसान उपभोक्ता समिति या कोही नाम राखेर चाहिँ एउटा समिति गठन गरेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउनु। दर्ता गराइसकेपछि मात्रै भोक्ता समितिले अब काम पाउँछ। भोक्ता समितिबाट काम गराउँदा अप्ठ्यारो कुरा के छ भने भोक्ता समितिले काम गराउँदाखेरि तपाईँकै घरको छेउमा एउटा कलभर्ट भोक्ता समितिहरू बनाउँदै थियो। अब भोक्ता समिति गठन गर्न जाँदा त्यति बेला चाहिँ विवाद हुन्थ्यो। अब विवाद भएपछि अब गर्न दिए काम, यसलाई अख्तियारमा हाल्छु मुद्दा, अब त्यसपछि पत्ता चलाउँछु। अब काम गर्दा गर्दै अख्तियार मुद्दा हालिदियो। अख्तियार मुद्दा हाल्दाखेरि तपाईँको साइडको पङ्खीहरू जुन जडान गर्ने काम थियो त्यो पनि उपभोक्ता समितिले छोडियो, पैसा पनि कटेर गयो। सायद अख्तियारबाट टोली पनि आएर त्यसलाई चाहिँ अनुगमन गरियो। त्यसले गर्दा चाहिँ अब भोक्ता समिति गाउँमा गएर गठन गराएर काम दिने जिम्मा चाहिँ अब सकियो, त्यो जमाना गयो। अब चाहिँ वाद विवाद हुँदैन। काम गर्ने व्यक्तिहरू, प्रश्न सबैजना सुन्नुहोस्, काम गर्ने व्यक्तिहरू, विकासको काम गर्ने उपभोक्ता समितिहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आफै स्ट्रङ भएर यदि काम गराउन चाहनुहुन्छ भने एउटा कुनै नाम दिएर भोक्ता समिति गठन गराएर जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउनुहोस्। त्यसपछि ठ्याक्कै काम माग्न आउनुहोस् कि मेरो गाउँको म चाहिँ उपभोक्ता समिति गठन भएको छु, मेरो चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ, मलाई काम दिनुहोस्, अनि तपाईँलाई काम पाउनुहुन्छ। नत्र अब गाउँमा गएर भोक्ता समिति गठन गराएर काम जिम्मा लगाउने चाहिँ सिस्टम अहिले खतम भएको छ। त्यसले गर्दा चाहिँ अब सानोतिनो काम चाहिँ बाजिएको छ। अब 3 लाख 4 लाख भन्दा तलको चाहिँ बजेट नबनाऊ भन्ने माथिबाट आदेश छ। अब यी 3 लाख 4 लाखमा 50,000 यो बाटो दिलबहादुरजीको, 1.5 लाख रुपियाँ फुदोजीको, 2 लाख रुपियाँ बिन्देश्वरजीको, 3टा बाटो मिलाएर चाहिँ 5 लाख पुर्याएर एउटा काम, एउटा योजना बनाएको छु। त्यस्तो योजनामा अब दिलबहादुरसँग भोक्ता समिति बनाऊ कि फुदोजीसँग बनाऊ कि बिन्देश्वर जीको कहाँ गएर बनाऊ, त्यस्तो बाझिएको योजनाहरू चाहिँ मात्रै कोटेसनमा लगाएको छौँ। अरू चाहिँ योजना चाहिँ हामी भोक्ता जसरी थान भयो त्यो त भोक्ता समिति बनाएकै छौँ, तर त्यो भोक्ता समितिलाई पनि अब तपाईँ जिल्ला प्रशासन कार्यालय जानुपर्ने भयो, त्यहाँ चाहिँ दर्ता गरेर मात्र आउनु पर्यो, नत्र त्यो पनि काम चाहिँ टेन्डर मार्फत कोटेसन मार्फत काम हुन्छ। भोक्ता समिति अब दर्ता हुनु पर्यो, त्यो लाइसेन्सरै हुन्छ। बारम्बार भोक्ता समिति गठन गर्नुपर्ने झमेला चाहिँ अब खतम। अब भोक्ता समिति गठन गराएर तपाईँले एउटा संस्थै जस्तो दर्ता गरेर राख्नुहोस्, त्यसको अडिट हुन्छ, सबै थोक हुन्छ, अनि तपाईँले काम पाउनुहुन्छ।
हस्, धन्यवाद। कार्यक्रम
सार्वजनिक सुनवाई 2078 का अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा यस वडा नम्बर 1 युवा नेता श्रीमान प्रदीप चन्द यादवज्यू, यसै गरी उहाँसँगै आसन ग्रहण गरिरहनुभएका वडा सदस्य श्री लीलादेवी सरवरियाज्यू, यसै गरी हाम्रा रोशन मियाजीका हाम्रा छोरा श्री खुर्सिद आलमज्यू, यसै गरी हाम्रा माओवादीका इन्चार्ज तथा श्री जनता बाल आधारभूत विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सान्देव सरवरियाज्यू, यसै गरी विभिन्न तहबाट पाल्नुभएका हाम्रा किसान, शिक्षक, बुद्धिजीवी हाम्रो सम्पूर्णलाई म जनता बाल आधारभूत विद्यालय श्री जहदा 1 का प्रधानाध्यापक श्री वीरेन्द्र प्रसाद मण्डलको मेरो न्यानो अभिवादन र शुभकामना। आजको दिन जुन यो कार्यक्रम गर्नुभएको छ यस वडा अध्यक्षज्यूलाई म हार्दिक हार्दिकदेखि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमले हामीले के बुझिरहनुपर्छ भने विगत दिनमा राम्रा कुराहरू नराम्रा कुराहरू आज पुष्ट्याइ हुन्छ। यसमा चाहिँ हामी नराम्रा भन्दाखेरि हाम्रो वडा अध्यक्षले दुःख राख्नुहुन्छ अथवा तपाईँले राम्रो कुरा भन्नुहुन्छ उहाँले दुःख राख्नुहुन्छ, त्यस्तो कुरा यो यहाँ नबुझिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्ता थुप्रै कुराहरू यहाँ आइसकेका छन्। मैले एक दुईवटा कुरा मात्रै जानकारी गराउन चाहन्छु र राम्रा कुराहरूलाई म अलिकता यस विगत 4 वर्षमा विकासका राम्रा अभ्यासहरू भएको छ यस वडा नम्बर 1 मा। यसै गरी विद्यालयकाहरू पनि शिक्षामा जुन गतिविधि निर्माणदेखि लिएर शैक्षिक गतिविधि जुन क्रियाकलाप वार्ड नम्बर 1 बाट जुन भएको छ त्यो एकदमै राम्रो पक्ष भएको छ, हामीले महसुस गरेको छौँ शैक्षिक गतिविधि भएकोमा। र एक दुईवटा कुरा भर्खरै आएका यस 2078मा बेमौसमी बाढीले गर्दाखेरि सम्पूर्ण किसानलाई क्षति पुर्याएको छ, त्यो हामी सबैमा अवगतै छ। यसमा स्वयं आफैले वार्ड नम्बर 1 का वार्डाध्यक्षज्यूले यो बाढी हुने बित्तिकै सबैभन्दा पहिला कल गर्ने उहाँ मलाई नै हो कि यहाँ 2 नम्बर वाडा अहिले तपाईँ अवस्था हेर्नुहुन्छ भने वाडा नम्बर 2 को पुरानो वाडा नम्बर 2 को अवस्था एकदम गम्भीर, पानी पनि उतैबाट आउने, हरेक कुरा उतैबाट आउने, कति के छ तुरन्त लगत खडा गरेर के अरे त्यस्तो बाढी पीडितमा भएका व्यक्तित्वहरूलाई हामीले राहत दिन सकौँ भन्ने कुरा उहाँले जानकारी, त्यसमा चाहिँ राम्रो पक्ष उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँलाई एकचोटि सबैजनाले दुई हातबाट ताली मारेर पनि स्वागत गरिदिन म हार्दिक गर्न चाहन्छु। र यस्ता राम्रा अभ्यासहरू थुप्रै छन्, मैले यस वार्ड अध्यक्षलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब विद्यालयमा एउटा एकदम कुरा मैले सोध्न चाहन्छु वार्ड अध्यक्षज्यूलाई र यहाँ हाम्रो यस बजेटिङमा सहभागी हुनुहुने हाम्रा वार्ड सदस्यहरू, सचिवज्यूहरूलाई, विगत 4 वर्षदेखि विद्यालयमा बजेटिङ भएको, तर 2078मा के कति कारणले बजेटिङ हुन सकेन, यो एकदमै दुःख लाग्दो कुरो छ। आज बजेटिङ नहुँदाखेरि हामी कहाँ कहाँ डोर्याइरहेका छौँ, कहाँ कहाँ भतारिरहेको छ विद्यालय एकदम प्रहरले, समितिहरूले, त्यसमा त हामी दुःख भोगिरहेकै छौँ। यो आउँदा दिनहरूमा यस बजेटिङलाई कसरी कार्यान्वयन गराउने, कसरी बजेटिङ विद्यालयमा पहुँच बनाउने कुरालाई पनि म अलिकता सहज बनाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को संस्था बिआइसी नेपाल छ। बिआइसी नेपालले राम्रा अभ्यासहरू गरेको छ, हुन त हाम्रो विद्यालयमा छैन, तर चाहिँ त्यसका अभ्यासहरू मैले जानकारी लिँदाखेरि त्यो विद्यालय अन्य विद्यालयहरूमा पनि सहभागी गराइदिएमा, अन्य विद्यालयलाई पनि त्यस संस्थासँग सहभागी गराइदिएमा अझ विद्यालयले त्यसमा शैक्षिक गतिविधिमा अझ भाग लिने हुनुहुन्थ्यो कि भन्ने आशा लिएको छु। यस्ता थुप्रै अभ्यासहरू। अर्को कुरो आएको छ, केही पूर्व वक्ताहरूले भन्नुभएको छ कि विद्यालयमा पठन पाठनको विषयमा, टिकटकको विषयमा यस्ता कुरा त अब हाम्रो प्रमाण लिएर आउँदाखेरि अझ राम्रो हुन्थ्यो। त्यसमा स्वयं म हेडमास्टरको हैसियतले त्यस्तो हाम्रै विद्यालयमा कसैले भेट्यो भने त्यसमा पहिलो कारबाही गर्ने हेडमास्टर म हुन्छु, यो तपाईँहरूलाई प्रतिबद्धता म जनाउन चाहन्छु। यसै गरी यो विद्यालयमा पठन पाठनको हकमा मैले बोल्नु पर्दाखेरि शिक्षकको एकदमै कक्षा 1 देखि 8 सम्म हाम्रो विद्यालयमा सञ्चालन छन्। यहाँ जहदा 1मा जम्मा 2वटा मावि छ र एउटा निमावि छ, अर्को 3वटा चाहिँ 2वटा चाहिँ 1 देखि 5 सम्म पठन पाठन भइरहेको छ। तर ती विद्यालयहरूमा शिक्षकको व्यवस्थापन हेर्दाखेरि जस्तै अहिले दुर्गा माविमा हेर्नुहुन्छ भने एउटा पनि मावि दरबन्दी छैन, एउटा पनि निमावि दरबन्दी छैन, प्राविमा पनि पूर्ण दरबन्दी छैन भने त्यहाँ मावि कसरी चल्ने त? त्यसै गरी तपाईँको हाम्रो जनता बाल आधारमा भूत विद्यालयमा लिनुहुन्छ भने तपाईँको 1 देखि 8 सम्म चल्दछ, त्यहाँ 6वटा शिक्षक मात्रै छौँ हामी। कसरी कक्षा 8 सम्म चाहिँ पठन पाठन गराउने त, कसरी गुणस्तरीय गराउने? यस्ता कुरामा पनि म वार्ड अध्यक्षलाई गाविससँग, गाउँपालिकासँग कसरी सहकार्य गरेर हुन्छ। अहिले थुप्रै किसिमको के अरे शिक्षा व्यवस्थापनका कुराहरू, अनुदानका कुराहरू आइरहेको छ। त्यस्ता कुराहरू पनि गाउँपालिकामा उठान गरेर शिक्षक व्यवस्थापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै म आफ्ना विचारहरू यहीँ अन्त गर्छु र यसले के अरे शुभकामना पनि दिन चाहन्छु। कार्य यो 2078 सार्वजनिक सुनवाई राम्रोसँग सफल भएको पनि मैले महसुस गर्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। पहिलो त शिक्षाको बजेटिङको कुरा आयो, के भएर यसपालि बजेट राखिएन, त्यसमा गाउँपालिकाबाट त्यस्तै निर्देश आयो कि जम्मै वडाका बजेट शिक्षाका हामी नै राख्छौँ, आवश्यकता हेरेर हामी यहाँबाट दिन्छौँ, त्यसमा चाहिँ नराख्नु, किनकि स्कुलहरूको गतिविधि अहिले कोरोना कालले गर्दा चाहिँ धेरै अवस्था बिग्रिएको छ।
यो चाहिँ वार्डको बजेटले अपुग हुन्छ, थोरै बजेट दिनुहुन्छ, त्यो चाहिँ नराख्नु, बरु जसलाई आवश्यकता जति चाहिन्छ त्यति हामी दिन्छौँ तपाईँको पहलमा, त्यो आवश्यकता गाउँपालिकाबाट पुरा हुन्छ। अर्को कुरा पठन पाठनको कुरा जुन आयो, यो चाहिँ हाम्रो जहदा एकमा दुर्गा माविमा पनि अनुदानको शिक्षक आएकै छ। जनता बाल आधारभूतमा पनि तपाईँको विषयगत शिक्षक जुन माग गर्नुभयो त्यो पनि शिक्षक गाउँपालिकाबाट व्यवस्थापन भएकै छ। बुधेश्वरी माविमा माविको दुईटा अनुदान विषयगत शिक्षकको जुन कोटा आएको थियो त्यो चाहिँ बहाली गरेर पठन पाठन नियमित रूपले चलिरहेको छ। अब चाहिँ अझै आवश्यकता छ भने हामी एकचोटि जम्मै त्यो कुरा पहिला नै म राखिदिएको छु, जम्मै सबै सरहरूलाई एकचोटि बोलाएर हामी छलफल गर्छौँ, कुन विद्यालयमा कति शिक्षक चाहिन्छ, कतिवटा शिक्षक कम छ भन्ने चाहिँ हामी वार्डबाट जे जति सहयोग गर्नुपर्छ त्यो सिफारिस हामी गर्छौँ, सकभर ल्याउँछौँ पनि। अरू के थियो क्वेसन?
हस्, धन्यवाद। यससँगै म चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रममा
ठिक गरेको यहाँ झगडा हुन्थ्यो नि, ल्याउनुहुन्थ्यो बजेट, कसैले अनपन गर्थ्यो, म त म खाना
त्यो बरु राम्रो भयो, त्यो बरु राम्रो भयो नि त।
धन्यवाद यस वडा कार्यालयलाई दिन चाहन्छौँ, सम्पूर्ण वडा कार्यालय परिवारलाई। हामीले कल्पना नगरेका कुराहरू गर्नुभएको छ उहाँले, एकदमै सराहनीय हो। र विशेष यो सार्वजनिक सुनवाई एकदम यो आँटिलो विषय हो। उहाँले गरेका कतिपय राम्रा काम, नराम्रा कामहरू होलान्, सुधार गर्नुपर्ने कुराहरू होलान्, त्यसलाई मध्यनजर गर्दै म जनताको माझमा आएर जनताको जनगुनासो के रहेछ भनेर जुन आँट लिएर एउटा लक्ष्य लिएर आज यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। र म आज विशेष सार्वजनिक सुनवाई भएको हुनाले म यहाँ कार्यालयलाई केही मेरा गुनासोहरू, प्रश्नहरू छ, म यहाँहरूसँग जवाबको यसको सही जवाबको सही उत्तर आउँछ भन्ने अपेक्षाको साथ म यहाँहरूसँग सोध्न गइरहेको छु। हामी हाम्रो संस्थागत कामहरू जस्तै क्षेत्र नम्बर 5 का क्षेत्र नम्बर 5 का सांसद माननीय शिवकुमार मण्डलज्यूले एकीकृत दलित सुकुम्बासी बस्ती निर्माण गर्नुभएको छ, त्यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर त्यो एकीकृत बस्ती निर्माण त भयो, त्यो कुनै व्यक्तिले गरे हो या वडा कार्यालय अन्तर्गत रहेर वडाको अनुगमन र सहमतिमा भएको हो भन्ने कुरा पहिलो प्रश्न हो। यदि व्यक्तिले हो भने त्यो पनि प्रश्न पारिदिनु पर्यो। होइन, सांसद विकास कोषकै पैसा त हो, तर वडा कार्यालयको पनि निगरानी र भूमिका रहेको छ भन्ने कुरा हो भने वडा कार्यालयले त्यो पनि जानकारी गराउनु पर्यो। हामीले बारम्बार बारम्बार वडा कार्यालयलाई पनि अन्य निकायलाई पनि हचकचाइरहेको छौँ। दलित एकीकृत सुकुम्बासी बस्तीमा तोकिएरै आएको छन्, हामीले बुझेअनुसार तोकिएरै आएको छन्, दलित भनेर तोकिएर आएको छन्, दलितलाई दलित सुकुम्बासी बस्ने भनेर जो दलित छन् त्यसमध्ये पनि जो सुकुम्बासी छन् त्यो व्यक्ति त्यो घरमा बस्ने भन्ने कुरा बुझाइ छ। र यो कुरा हुन सक्ला मेरो बुझाइ गलत पनि हुन सक्छ। यदि मेरो बुझाइ गलत हो भने त्यो पनि स्पष्ट पारिदिनु पर्यो। यो दलितलाई हो, पिछडालाई हो, अथवा आदिवासीलाई हो, अनि अल्पसङ्ख्यालाई हो, मुस्लिमलाई हो, के हो, त्यो कुरा पनि स्पष्ट पारिदिनु पर्यो। र रह्यो कुरो दोस्रो कुरो के हो भने हामी जुन सुकुम्बासी बस्तीमा अहिले बसोबास गर्दै आएको छौँ, यदि हाम्रो कार्यालयले क्षेत्र नम्बर 5 ले सम्झौता गर्दा नै तोकिएको छ कुरा के तोकिएको छ भने जहदा गाउँपालिका वडा नम्बर 1 का धुनी अवस्थित एकीकृत बस्ती निर्माण गर्ने र त्यहाँ जहदा 1 का सुकुम्बासी बस्तीहरूलाई बसाउने भन्ने कुरा स्पष्ट छ, सम्झौतामै उहाँहरूको उल्लेख गरिएको छ। तर हामीले के देखिरहेछौँ भने आज हाम्रो
र अर्को कुरो के छ भने हामीले बारम्बार वडाकोलाई हचकचाइरहेको हामीले के देखिरहेछौँ त्यो सुकुम्बासी बस्तीमा हाम्रो जहदा बाहेकका पनि मान्छेहरू उपस्थित भइरहेको छन्, त्यहाँ बसोबास गर्दै आइरहेको छन् र त्यो कहाँ भने गैर जहदावासी जुन हाम्रो जहदामा हुँदाहुँदै पनि जहदाभन्दा बाहिरका मान्छे आएर त्यहाँ बसोबास गरिरहनु भएको छ। के कतिपय कारणले जहदा बाहिरका मान्छे आएर बसोबास गरिरहेछन्। यो जनगुनासो सम्बन्धित व्यक्तिसँग सोद्धाखेरि सम्बन्धित व्यक्तिहरूको केही व्यक्तिहरूको म नामै किटान गर्न पनि सक्छु होइन, यसमा कुनै आपत्ति भएन र मलाई डर पनि छैन कसैको। र यो कुरो हामीले सोद्धाखेरि के भन्नुहुन्छ भने माननीय सांसद शिवकुमार मण्डलले भन्यो यो व्यक्तिलाई बसाइदिनुहोस्, हामीले बसाइदिएँ। त्यहाँनिर त्यो व्यक्तिले गर्ने, त्यो सुकुम्बासी बस्तीलाई व्यक्तिले गर्ने हो कि त्यसको निगरानी हेररेख
व्यक्तिले गर्ने हो या सम्बन्धित संस्था अर्थात् वडा कार्यालयले अनुगमन टोलीले गर्ने हो? र त्यति मात्र नभइकन त्यस खोला किनारमा जुन निर्माण गरिएको छ त्यो सुकुम्बासी बस्ती, त्यसमा कुनै व्यक्तिले पसल सञ्चालन गरेर आइरहनु भएको छ। यो सार्वजनिक ठाउँ हो, ठिक छ, हामी मान्छौँ, व्यवसाय गर्नु कुनै नराम्रो कुरा होइन, व्यवसाय गर्नुपर्छ, गरोस्, यसका लागि धन्यवादको पात्र पनि हुनुहुन्छ। तपाईँले सेवा सुविधा दिँदै हुनुहुन्छ, त्यहाँका पब्लिकलाई सहज बनाउँदै हुनुहुन्छ भने तपाईँ धन्यवादको पात्र हो। तर वडा कार्यालय जब विरोध भइसके, विरोध नहुँदा त ठिकै हो, जब बारम्बार विरोध भइरहेको छ त्यो विषयलाई मध्यनजर किन गरिँदैन, नजरअन्दाज किन गरेर हिँडिँदैछ त? यस कारणले जब हाम्रा संयुक्त टोलीहरू लिखित निवेदन सहितको यो कुराको स्पष्ट हुनुपर्छ भनेर माग सहितका विभिन्न निकायहरूमा गइसक्यौँ र जहाँ सिडिओ कार्यालय, अख्तियार दुरुपयोग लगायतका त्यस्ता विभिन्न सङ्घ संस्था इन्सेकमा, मानव अधिकारमा लगायतका ठाउँमा पुगिसकेका छन् र जहाँ पनि जाँदा पहिलो प्राथमिकता हाम्रो वडा कार्यालय दिनुभएको छ। वडा कार्यालयले अहिले तपाईँहरूको स्थानीय सरकार भनेको वडा कार्यालय हो। वडा कार्यालय यसको अनुगमन गरेर वडा कार्यालयले यदि यो सही हो भने सही हो, होइन यो गलत हो भने वडा कार्यालयले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा, कानुनी प्रक्रियाहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा गरेर पहिलो कुरा हामीलाई वडातर्फ नै ठेल्छन् र त्यो कुरालाई लिएर हामी वडा कार्यालयमा आउँदाखेरि आज भोलि हुन्छ, गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने कुरा आएको छ। तर अझैसम्म चित्त बुझ्दो सुधारका कुराहरू आइसकेको छैन। यसको के कति कमी कमजोरी छन् यो पनि म वडा कार्यालयलाई स्पष्ट पारिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि आजको यस सार्वजनिक कार्यक्रमको सफलताको शुभकामना दिँदै म आफ्ना मनमा लागेका कुराहरू र प्रश्नहरू यहीँ अन्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो सुकुम्बासी बस्तीको जुन कुरा अहिले आयो नि, यसको चाहिँ प्रक्रिया अगाडि बढाएको छु। छिट्टै नै तपाईँ निवेदक र सम्बन्धित व्यक्तिलाई बोलाएर गाउँपालिकामा छिट्टै नै यो समस्याको समाधान हुन्छ। हाम्रो वाडाको बाहिरको यदि मान्छे बसोबास गर्दै आइरहेको छ त्यसलाई चाहिँ हटाएर हाम्रो वडाको मान्छे त्यसमा त्यो घरमा गएर त्यस्तो मान्छेलाई छनौट गरेर त्यहाँलाई प्रदान गर्छौँ। त्यो गाउँपालिकामा पनि हामी कुरा उठाएका छौँ र यो समस्या छिट्टै नै समाधान हुन्छ। यो चाहिँ व्यक्ति विशेषको जुन कुरा गर्नुभयो त्यो व्यक्ति विशेषको होइन। यो नेपाल सरकार केन्द्रीय तपाईँको प्रतिनिधि सभा सदस्य माननीय शिवकुमार मण्डलजीको पहलले गर्दा चाहिँ एउटा नमुना 1 नम्बर वार्डमा नमुना कामको रूपमा चाहिँ त्यो कामलाई देखिन्छ, किनकि त्यो चाहिँ करोडभन्दा माथिको काम हो र धेरै दलितलाई चाहिँ पुनर्स्थापना जुन गराउनु भयो उसको लागि चाहिँ म माननीय शिवकुमार मण्डलजीलाई धन्यवाद पनि दिन चाहन्छु। यस्ता यस्ता कार्यक्रम अझै ल्याओस्, अपेक्षा पनि गर्छौँ। र यो जुन समस्या त्यहाँ दलित बस्तीको जुन समस्या छ त्यो समस्या चाहिँ म गाउँपालिकाको अध्यक्षसँग चाहिँ सेयर गरिसकेको छु। यो समस्याको समाधान एकदम छिटोभन्दा छिटो नै यसको समाधान हुन्छ भन्ने मलाई लाग्छ। यसमा आत्तिनु पर्दैन। अब मानव भनेको जहाँको मानव हो, नेपालको हो, तर दुःख विपदमा जति दिन काट्नु त्यो काट्यो, तर अब चाहिँ त्यो मान्छेलाई हटाएर हाम्रो गाउँठाउँको मान्छे त्यहाँ जान्छ। यसमा तपाईँ ढुक भएर बस्नुहोस्, यसमा आत्तिनु पर्दैन। यो चाहिँ दुवै थरीलाई बोलाएर छिटै समस्याको समाधान हुन्छ।
धन्यवाद।
गाउँपालिका वडा नम्बर 1 को कार्यालयको प्राङ्गणमा हुन भइरहेको यो सार्वजनिक सुनवाई 2078 को अध्यक्षता ग्रहण गर्नुभएको हाम्रो वडा अध्यक्षज्यू, उपस्थित वडा सदस्यज्यू अनि अतिथिको रूपमा उपस्थित हुनुभएको हाम्रो अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म कुनै गुनासो गर्न खोजिरहेको छुइनँ। म हुन त अब यो बुधनगर स्वास्थ्य चौकीमा कार्यरत एउटा नर्सिङ स्टाफ हो, तर म यो जहदा गाउँपालिका वडा नम्बर 1 को एउटा वडा नम्बर 1 मै घर भएको एउटा मान्छे पनि हो होइन, यो जनता पनि हो भन्न मिल्छ मलाई। तर यो आज म चाहिँ अरू धेरै कुरा त मलाई थाहा छैन, तर यो स्वास्थ्य चौकीमा कार्य गरिरहेको हुनाले यो एउटा बुधनगर स्वास्थ्य चौकी जो जहदा वडा नम्बर 1 मा मात्रै होइन, यो बुधनगर स्वास्थ्य चौकी बर्थिङ सेन्टर जो जहदा गाउँपालिका भित्रकै एउटा मात्रै एउटा बर्थिङ सेन्टर हो, जहाँ 24 घन्टा स्वास्थ्य सेवा उपलब्ध छ, प्रसुति सेवा उपलब्ध छ। जुन एउटा प्रसुति विभाग प्रसुति सेवा दिइरहेको स्थानमा जुन पनि ठाउँमा 24 घन्टा बिजुली बत्तीको सुविधा उपलब्ध हुनु एकदम जरुरी छ। तर यो बिजुली बत्तीको लागि पटक पटक पनि होइन यो बजेट छुट्याइरहेको छ, तर पनि यो पूर्ण रूपले यसको समस्या कहिले समाधान भएको थाहा छैन। आज बिजुली एउटा बिजुलीको समस्या छ, बजेट छुट्याइयो, ठिक भयो, फेरि बिग्रिन्छ, फेरि बिग्रिन्छ, तर यो एकचोटि पूर्ण रूपले सही हुनुपर्छ। अब यो लाइनकै भरमा बिजुली छ, यसकै भरमा यहाँको काम चल्ने पनि होइन। 1 घन्टाको लागि कहिलेकाहीँ आधी घन्टाको लागि पनि लाइन कट्यो भने त्यतिखेर यदि बिरामी छ भने हामीलाई साह्रै अप्ठ्यारो हुन्छ। त्यसको लागि अब 24 घन्टा लाइन बिजुली बत्तीको व्यवस्था गरिदिनु हुनको लागि अनुरोध गर्छु। अनि अर्को कुरा, हामीलाई बिरामी यहाँ आएको बेलामा बिरामी कुनै पनि होस्, प्रसुतिकै लागि मात्रै होइन अरू पनि, त्यसको अवस्था अहिले सामान्य छ, आधी घन्टापछि 1 घन्टापछि के हुन्छ भन्ने भन्न सकिँदैन, त्यसको ग्यारेन्टी दिन सकिँदैन। हामी बिरामी आउँछौँ, चेक जाँच गर्छौँ, सबै सामान्य नै हुन्छ, तर त्यसको अवस्था केही छिनपछि 1 घन्टापछि आधी घन्टापछि असामान्य पनि हुनसक्छ। त्यस्तो बेलामा अब ऊ सिटीमा आएको हुन्छ, टेम्पूमा आएको हुन्छ या आफ्नै कुनै साधनले बाइकमै आएको हुन्छ, त्यतिखेर अब राति छ कि त दिनमै कि राति, त्यति बेला यदि अब उसको अवस्था असामान्य भयो भने यहाँबाट हामीले पठाउनु पर्ने अवस्था आयो भने त्यतिखेर कहिलेकाहीँ राति 12 बजे 1 बजे राति हामी टेम्पू खोज्दै हिँड्नुपर्ने अवस्था हुन्छ। त यो त एउटा स्वास्थ्य भनेको एउटा एकदम संवेदनशील कुरा हो। त्यसमा त अब आधी घन्टा 1 घन्टा हामी टेम्पू खोज्दै मान्छे पठाउँदै त्यसको घरमा जानु त्यसको घरमा जानु खोजेर ल्याउनु भन्न एकदम अप्ठ्यारो हुन्छ। यो त्यतिखेर एकदम इमर्जेन्सी रूपमा पठाउनु पर्ने कुरा हुन्छ। त्यसको लागि अब हाम्रो जहदा यो हाम्रो बुधनगर स्वास्थ्य चौकीमा एम्बुलेन्स थियो पनि, अब त्यो विशेष कारणवश गाउँपालिकामा छ, तर त्यसको अब के भनौँ, अब त्यही एम्बुलेन्स यदि यहाँ व्यवस्था गर्न सकिन्छ भने ठिकै छ, नभए त्यसको अब विकल्पमा अरू कुनै व्यवस्था गर्न सकिएको भए एकदम धेरै राम्रो हुन्थ्यो। यसको व्यवस्था गरिदिन सकेको भए हामीलाई त यहाँ कार्य गर्न पनि धेरै सजिलो हुन्थ्यो, होइन? त्यही भएर यति यही एउटा गुनासो रहेको छ, यसलाई अलिक राम्रोसँग सुनवाई गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
जाइ छियै तऽ हमहूँ लए कऽ आबै छियौ तऽ की आबै छियौ तऽ तोरा सबके की कहै छियौ, हे देखन बढ़िआँ ढङ्गसँ, तऽ तोरा सबके की कहै छै कि हमरा सबके ई नहि हेतौ, ई नहि हेतौ, ए रंग छौ ओ रंग छौ कहि के तोरा सबके भेजी दै छै। तऽ जब ओतना नहि जानै छनि तोरा सबके तऽ तोरो सबसँ आरो जे बड़का जानै छै तकरा राख। केना के नहि कहबै? हमहूँ आबै छियै घरमे सब रकमके हमहूँ जानै छियै, ई बात नहि कहियै बुढ़िया छियै सुखायल टटायल तऽ से बात नहि सोचियै। हँ
के कहै छौ मुँह देखला छ ने दाइ तोरा परसँ।
और कोनो बात?
आ वएह बात तऽ कहै छियौ, जेना इजोत बात बोललनि सब चीज बोललनि नीके बोललनि, जेना जितना तोरा जानै छनि से तऽ करबे करै छनि। हमहूँ आबि के रहै छियौ राति खुद हमे अपन भतीजीके राखलियै, हमे अपन पुतहु गानीके राखलियै, नहि राखलियै से बात नहि छै, बोल कि झूठ बोलै छी सच्चा बोलै छी। तऽ तब की कहै छनि हे रंग हेतौ ओ रंग हेतौ, हे गे हे रंग देखनि ओ रंग देखनि कही के तकर बाद पानि चढ़ाबै छनि, हे ई करै छनि ओ करै छनि, दूसक भर अपन नहि के देखै पड़लै ने। ठीक छै, फेर कहियो परसू आनलियो, फेर की कहलनि ओकरा नॉर्मले भेलै। ठीक छै ठीक छै कहै ले बौआ, ठीक छै ठीक छै करै हँसै छै हमर बात।
यसको जवाफ म आफै दिन चाहन्छु। बिरामी लिएर आउनुभयो तपाईँसँग, अब यहाँ बिरामी छ तर यहाँ हामीसँग पूर्ण इन्भेस्टिगेसनको सुविधा छैन, न ल्याब छ न युएसजीको सुविधा छ होइन। अब तपाईँसँग यदि मतलब तुरुन्तै 15 दिन 20 दिनभित्रको यदि रिपोर्ट छ भने हामी त्यसलाई मान्यता दिन्छौँ। त्यसमा यदि सबै कुरा नर्मल छ भने हामी आफै पनि कोसिस गर्छौँ कि यहाँ राम्रोसँग होस् भनेर। तर तपाईँसँग त्यसको रिपोर्ट छैन, ब्लड इन्भेस्टिगेसनको रिपोर्ट छैन, अल्ट्रासाउन्डको रिपोर्ट छैन, या छ भने पनि त्यो भित्र कुनै समस्या छ भने हामी त्यो बिरामीलाई यहाँ राखेर काम छैन। किनभने यहाँ त अब एउटा सामान्य किसिमले नर्मल डेलिभरी छ, सबै कुरा सामान्य छ भने हामीले त्यसलाई डेलिभरी गराउने हो। तर यदि कुनै किसिमको समस्या देखा परेको छ, रिपोर्टमा कुनै किसिमको समस्या छ भने हामीले त्यसलाई रिस्क लिएर त यहाँ काम छैन। यो पहाड होइन 1 घन्टा 2 घन्टा 4 घन्टा लाग्छ, बाटोमा के होला भन्ने त्यो छैन। बढीमा बढी आधी घन्टाभित्रमा कोशी अञ्चल अस्पताल सँगसँगै धेरै धेरै अस्पतालहरू, विराटनगर यहीँ नजिकै छ, धेरै अस्पतालहरू छ, सुविधा सम्पन्न ठाउँहरू छ। त्यही भएर यहाँ रिस्क लिएर त्यसको काम छैन। त्यही भएर हामी यदि सानो सानो पनि यदि समस्याहरू रहेको छ भने हामी रिस्क लिँदैनौँ, किनभने यहाँ एउटा हामी नर्सिङ स्टाफ मात्रै छौँ, यहाँ कोही गाइनोकोलोजिस्ट ठुलो यो के अरे यो सुत्केरी विभागको कुनै हामी ठुलो डक्टर होइनौँ होइन। त्यस हामीसँग पुरै सबै किसिमको सुविधा सम्पन्न सामानहरू सामग्रीहरू पनि छैन र त्यो अनुसारको तालिम पनि हामीलाई प्राप्त छैन। त्यही भएर हामी सामान्य कुनै समस्याहरू हामी गराउने कोसिस गर्छौँ, यदि छैन भने हामी यहाँबाट रिफर गर्ने त्यो हाम्रो माथिबाट पनि निर्देशन पनि हो र त्यो रिस्क लिएर हामीलाई यहाँ गर्ने कुरा पनि भएन, किनभने यो एउटा मान्छेको एउटा मात्रै होइन, आमा र बच्चा दुवैजनाको जिन्दगीको कुरा हुन्छ। हामीले त्यसमा सानो मिस्टेक गरेर सानो रिस्क लिएर होइन हामी गराउँछौँ सक्छौँ र त्यसमा केही गरेर मिस्टेक भयो भने अप्ठ्यारो भयो भने त्यो एकदम मलाई मात्रै होइन, म यहाँ एउटा यहाँको मान्छे पनि हो अनि समाजको मान्छे पनि हो होइन, अनि त्यो घरको मान्छेलाई पनि धेरै किसिमको असुविधा हुन्छ, धेरै क्षति हुन्छ। त्यही भएर त्यो हामी रिस्क लिन सक्दैनौँ। हामी सके जति आफ्नो कोसिस गरेकै हुन्छौँ। हामी यो चाहँदैनौँ कि हाम्रो यहाँको मान्छे बाहिर जाओस् भन्ने पनि हुँदैन, तर यदि अप्ठ्यारो छ भने त हामीले यहाँ रिस्क लिएर काम पनि छैन। अब त्यसको लागि यदि होइन माथिबाट जस्तो गाइनोकोलोजिस्टहरू आउनुभयो, 24 घन्टा सेवा दिन डक्टर बस्नुभयो भने उहाँहरूको निगरानीमा हामीलाई गराउनु पर्ने भयो भने त त्यो हाम्रो अप्ठ्यारो कुरा होइन। त्यस्तै सबै कुराहरूको सुविधा सम्पन्न सामग्रीहरू पनि हुनु पर्यो, अनि सुविधा अब तालिमहरू पनि प्राप्त हुनु पर्यो, डक्टरको निगरानीमा भयो भने त्यो राम्रो कुरा हो। अब त्यसको लागि त अब यहाँ गाइनोकोलोजिस्ट बस्नुपर्ने भयो होइन, आमा बच्चा विभागको के अरे यो बच्चा विभागको भयो, अनि त्यसपछि सुत्केरी गराउनको लागि डक्टर बस्नुपर्ने भयो। त्यसको लागि यदि त्यस्तो सुविधा छ भने त त्यो हुनु यदि सकिन्छ भने गर्नुपर्ने हो होइन।
गाउँपालिका जहाँ केन्द्र छ, केन्द्रमा चाहिँ यसले राखेको छ, त्यहीँबाट सञ्चालन हुन्छ। तपाईँले घर हिँडेर चाहिँ आधी घन्टा एक घन्टामा टेम्पो खोज्न गएको छु, त्यो चाहिँ तपाईँको डाक्टरको काम होइन, त्यो पेसेन्टको काम हो। यो क्वेसन चाहिँ बिरामीले एम्बुलेन्सको नम्बर दिनु, 10वटा एम्बुलेन्सको नम्बर राख्नु, किन खोज्न राति अर्का घर पठाउनुहुन्छ? टेम्पो सिटी ल्याउने किन त्यसलाई आश्वासन दिनुहुन्छ? ऊ आफै सवारी व्यवस्था गर्छ, नत्र तपाईँले चाहिँ एम्बुलेन्सको नम्बर दिनु, कल गरेर चाहिँ बोलाइदिनु, कन्ट्याक्टमा राख्नु। अहिले त एम्बुलेन्सवालाहरू त धेरै बोकिरहेको छ बजारमा, पेसेन्ट भेटाउँदैन। यो सिटी टेम्पोले त सबै एम्बुलेन्सको पेसेन्ट खायो। अब घर चाहिँ कसैको नकुदाउनु, यो पनि म सल्लाह दिन्छु। बरु एम्बुलेन्सको नम्बर दिएर चाहिँ खोज्न लगाउनु। यहाँ चाहिँ इन्भर्टरको व्यवस्था हुन्छ, लाइटको व्यवस्था हुन्छ, भइराखेकै छ अहिले। त्यस्तो कुरा चाहिँ यो हेल्थ पोस्टको व्यवस्थापन समितिको अध्यक्ष म नै छु। यो कुरा चाहिँ म दिनभरि यहीँ बस्छु, अफिसमा आएर पनि भन्दा हुन्थ्यो, तर यो मासैमा आउनुपर्ने कुरा हामीलाई जस्तो लागेको छैन। हाम्रो प्रमुख छँदैछ यहाँ, उहाँले भनिदिँदा
प्रश्न गरिदिनु तपाईँहरूले, सबैले सुन्नु पर्यो।
अरू दबाई अरू डाक्टरले वितरण गर्छ, हामीहरू अलिअलि पढेको छौँ। यो दबाई त अस्पतालको हो रे, फेरि वटाका ऊ डाक्टरको बिना सर्टिफिकेटको डाक्टरको पासमा कसरी जान्छ? यता भन्छ छैन।
अच्छा, एकैछिन उसले दिन्छ अब।
धन्यवाद।
त्यो पनि छ, जिल्ला जनस्वास्थ्यबाट दबाई जुन उहाँबाट छोड्छ नि त्यसको लिस्टै हुन्छ, कि त त्यो लिस्टको सार्वजनिक गर्नु पर्यो कार्यालय प्रमुखले। अब उहाँले छैन भन्नुहुन्छ, दुईटा मात्रै हो, तर उहाँबाट दबाई आएको हुन्छ, यो लिस्टै पठाएको हुन्छ।
धन्यवाद प्रश्नको लागि। हामी कहाँ अहिलेसम्म यो 36 प्रकारका औषधिहरू छन् है। त्यो यहाँ छ पनि, हामी लिस्ट पनि टाँगेका छौँ, त्यहाँ आएर हेर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने अब त्यो सप्लाई पनि छ, चौमासिक रूपमै छ र चौमासिक सप्लाई नै छ।
हेलो, एक मिनट आधा घन्टा
तर कहिलेकाहीँ के हुन्छ भने त्यो औषधि डाइरेक्ट यहाँ आउनु पर्ने त हामी डाइरेक्ट छैन कि विराटनगरको औषधि जहदा मझारे पुग्छ अनि मझारेबाट फेरि त्यो प्याकिङ गर्छ होइन।
पछि के
7वटा हाम्रो संस्था छ, 7वटा वडा भएको हुनाले प्रत्येक वडामा संस्था छ।
आज शुक्र छियै, काल्हि शनि छियै, परसू जेबै, एते इमर्जेन्सीए छौ शनि जाय लागबै तऽ करले चल जो।
अनि त्यो अवधिमा कहिलेकाहीँ औषधि सर्टेज चाहिँ हुन्छ।
कहिले काहीँ मात्रै हुन्छ त्यो लगभग नि। अहिले फेरि टन्नै औषधि छ, जसलाई जे औषधि चाहिन्छ सबै पुग्ने गरिकै औषधि छ र बाँडिरहेकै छौँ। त्यस्तो औषधिमा समस्या छैन। र सेवामै बरु समस्या छ। सेवामा समस्या के छ भने अब हामी सेवा दिन तयार रहन्छौँ तर यहाँ त्यसरी आइपुग्दैन कि। जस्तै हाम्रो जुन गर्भवती महिलाहरू छन्, यहाँ बर्थिङ सेन्टर छ नि, नर्मल डेलिभरी यहाँ हामी गराइरहेको छौँ, तर हामी जति जनसङ्ख्या छ त्यो अनुसारको भइरहेकै छैन, किनभने यहाँ सबै मान्छे सेवा लिन आइपुग्दैन। र त्यो अनुसारको जस्तै गर्भवती महिलाले 4 महिना, 6 महिना, 8 महिना, 9 महिनामा एकदम नियमित चेक गरिरहेको छ र त्योसँग कार्ड छ भने त्यसले र हाम्रै हेल्थ पोस्टमै डेलिभरी पनि भयो भने त्यसले 1800 रुपियाँ पनि पाउँछ। 800 त्यो सेवा गरे, त्यो जाँच गरे बापतको र 1000 रुपियाँ त यातायात खर्च पनि दिइरहेको छौँ। र त्यही अनुसारले त्यो सुरुमा एकचोटि आउँछ, त्यसपछि कता कता जाँच गराउँछ, फेरि कतै अन्तै डेलिभरी हुन्छ, त्यसैले कतिले त्यो एउटा सेवा लिइरहेको छैन। त्यस्तै खोप सेवा पनि हामीले नियमित रूपमा छ, प्रत्येक महिना बालबालिकाहरूलाई अब 4वटा खोप केन्द्र मार्फत अब सुई लगाइरहेछौँ। जन्मेदेखि 15 महिनासम्ममा त्यसले सबै खोप पुरा गर्छ र त्यसरी त्यो बच्चा पनि सबै जो एउटा सुरु गर्छ लास्टसम्म पुग्दै पुग्दैन, कहाँ हराउँछ त्यो अब अर्को त्यो ठाउँमा लगाउँछ के हुन्छ। त्यसरी हामी जो डाटामा हेर्दाखेरि त्यसरी पुगिरहेको छैन। फर्स्ट डेलिभरी जस्तै सुरुमा चौथो महिनामा आउँदा 50 जना जाँचाउन आयो भने ला उसले नवौँ महिना पुग्दा त्यो 4 जना पनि पुगेको हुँदैन कि। त्यसरी चाहिँ त्यो कमी भइरहेछ। त्यसको जनचेतना पुर्याइदिनुहुन्छ भने गाउँ घरमा त्यो एउटा आशा लिएको छु। र औषधिमा त समस्या छैन, औषधि हामी छैन भने पनि जति बेला पनि मगाएर ल्याइदिन्छौँ। कहिलेकाहीँ चाहिँ खरिद प्रक्रियाले गर्दा मात्रै झन्झटिलो हुन्छ कि। अब सुरुको बजेटले सुरुको साउन भदौ असोज कार्तिक, जब कार्तिकसम्म पछि बजेट पास भइसकेको हुन्छ, जो मङ्सिरदेखि असारसम्म औषधिको टुक्री हुँदैन। यही बिचमा कहिलेकाहीँ दसैँ तिहारले गर्दा मात्रै हुन्थ्यो, भएको र 1-2 महिना कसै कसैले फिर्ताउनु पर्ने हुन्छ। औषधिमा त्यो समस्या छैन। त्यसपछि अर्को एउटा हाम्रो यो बर्थिङ सेन्टरमा सकेसम्म पठाइदिनुहुन्छ भने एउटा त्यो आशा पनि लिएको छु। यहाँ पठाइदिनु, यहाँ हुँदैन भने हामी त रेफर गरिदिइ नै हाल्छौँ, किनभने सकेसम्म नर्मल केस, यो आमा र बच्चा दुइटै जोखिममा हुन्छ, त्यति हरेक डेलिभरी जोखिम भन्छ होइन कि। जस्तै कसैले अब पहिलो बच्चा नर्मल भयो भने दोस्रो बच्चा पनि नर्मल हुन्छ भने त्यो आश हुँदैन, किनभने जबसम्म त्यो बच्चा बाहिर निस्किँदैन तबसम्म त्यो जोखिममै हुन्छ। र त्यसपछि पनि 7 दिनसम्म सुत्केरीको पनि जोखिम रहिरहन्छ। 7 दिनसम्म त्यो जाँच गरेर नर्मल छ भने ल अब ढुक्क भयो भने पनि, र त्यसको मेन त 45 दिन हुन्छ, तर जोखिम पिरियड चाहिँ 7 दिन हुन्छ। सुत्केरी पछिको पनि 7 दिन जोखिम नै हुन्छ। र 45 दिनसम्म सुत्केरी महिलाहरूलाई पुरै आराम दियो भने झन् राम्रो, कम्तीमा त्यति। र 6 महिनासम्म बच्चाहरूलाई आमाको दुध मात्रै खुवाउने, त्यसपछि त्यसको धेरै रोगबाट बचाउन सकिन्छ। र 15 महिनाभित्र सबै खोपहरू पुरा गर्न लाउने, त्यो भयो। अनि औषधिमा त त्यस्तो छैन। त्यसपछि अर्को एउटा क्षयरोगको पनि समस्या छ। यहाँ क्षयरोगको औषधि नियमित 6 महिना खाँदा निको हुन्छ, तर सुरुमा मान्छे औषधि आउँछ खान्छ, खाने बित्तिकै 2 महिनामा ऊ जाति भइहाल्छ। र तर औषधिको कोर्स पुरा 6 महिनाको हुन्छ, तर 2 महिनापछि उसले के गर्छ भने खान छोडिदिन्छ, म त ठिक भयो भन्छ, पछि त्यसैले रोग बल्झाएर ल्याउँछ।
सरले छोटकरीमा सकाइदिनु
एउटा त्यो फेरि त्यसपछि दोहोऱ्याएर तेह्र 9 महिना 8 महिना औषधि गर्नुपर्छ, त्यो एउटा समस्याको रूपमा छ।
उता माथि पनि फिट लेखिदिन्छ क्या,
त्यसरी त्यो हामी त्यसमा त्यसरी भइहाल्छ
माथि फिटै लेखिदिन्छ, not found भनिदिन्छ, 2 महिना खायो not
हस्
होइन।
फाउन्ड भन्छ,
हस्
2 महिना not found गर्दा औषधि चेन्ज गर्ने हो कि गर्ने नै त्यो हो। 2 महिनामा त्यो not found दिएपछि 4 महिना अर्कै औषधि खाने हो, तर त्यसले not found सम्झिने बित्तिकै त्यो 4 महिनावाला औषधि खाने आइपुग्दैन र पछि रोग बल्झाएर ल्याउँछ।
सट्टै छोडिदिन्छ।
हुन्छ, यस्तै प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। यसै गरी म अब कार्यक्रममा एकदमै अन्तिम चरणतिर छु। म कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन म शानदेव सरबडिया, जुन नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष हुनुहुन्छ, म उहाँलाई चाहिँ शुभकामना मन्तव्यको लागि म भन्न खोजिरहेको थिएँ। त्यति तपाईँ आफ्नो अन्तिम प्रश्न राखिदिन आग्रह गर्दछु।
हेलो, ल ल, अन्तिम प्रश्न।
क्वेसन राख्नु मजाले टक्कै, क्वेसन अरू कुरा नदिनु सर, क्वेसन।
यता फेरि आवाज आउँछ। जनता, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैलाई मेरो अन्तिम के प्रश्न छ भने, हामी वास्तवमा 1 नम्बर वार्डमा हामी आर्यघाटको लागि हरेक गाउँले हरेक ठाउँमा आफ्नो आफ्नो तरिकाले गइरहेछन्, त्यसमा एउटा सुदृढीकरण छैन। कहिलेकाहीँ अब यो कुरा कहिले पनि जाने होइन, मान्छे जन्मेपछि मृत्यु निश्चित छ, मरेपछि मान्छेलाई लग्नको लागि त्यहाँ हाम्रो हिन्दू धर्म संस्कार अनुसार जलाउनको लागि मैले वडा अध्यक्षज्यूसँग कुरा पनि गरेको थिएँ।
यी छेउमै एउटा आर्यघाट बनाइदिनको लागि वडाबाट एउटा बजेट उहाँले के भन्नुभएको थियो कि म अब मन्त्रीज्यूसँग कुरा गर्छु। हेलो,
लाइनै भाग्यो।
हेलो, लाइन, हेलो,
अब सानो गरम, अब अलिकति
कुरा के भएको थियो भने एउटा आर्यघाट मान्छे जस्तो विराटनगरमा छैन नि, कोही मान्छे मर्यो भने त्यहाँ लग्ने, त्यहाँ दाह संस्कार गर्ने, निभाइदिने हो। एउटा ठोस पक्का त्यहाँ सबैले गरोस् होइन। जस्तै अब यहाँ यी भयो भने 8 नम्बरको लागि पनि नजिक, 7 नम्बरको लागि पनि नजिक, 9 नम्बरको लागि पनि बिच भयो होइन, 2 नम्बरको लागि पनि भयो र 6 नम्बरको लागि पनि भयो। हाम्रो जति पुरानो वार्डहरू छन् 5वटै वार्डको बिचको भाग पनि हुन्छ, बिचको ठाउँ पनि हुन्छ। मैले त्यहाँनिर अलिकति मेरो जग्गा पनि छ, मैले वार्ड अध्यक्षज्यूसँग मैले के भने म अनुदानमा केही 1-2 कट्ठा जति म जग्गा अनुदानमै दिन्छु, तर त्यहाँ त्यो कुरा होस् भन्ने एउटा मेरो पनि एउटा सोच छ होइन। यो कुरा यदि हाम्रो वडा अध्यक्षज्यूले धेरै कुराहरू राम्रो गर्नुभएको छ, आँटिलो हुनुहुन्छ, जे भए पनि बोल्न आँट गर्नुहुन्छ, तर म अझै उहाँसँग 2-3 वटा के छ भने उहाँको आफ्नो कार्यकालमा यो 2-3 वटा काम अझै गरिदिनु हुनको लागि अनुरोध गर्दछु। एउटा हाम्रो यो बाचा पनि उहाँले गर्नुभएको थियो कि म रहन्जेल म आफ्नो कार्यकालमा 24 घन्टा यहाँ सुचारू होस्, एमबिबिएस डाक्टरलाई राख्छु भनेर स्वास्थ्य चौकी त्यसलाई। र अर्को कुरा एउटा वार्डमा +2 बनाउँछु भनेर त्यो उहाँको। र एउटा मेरो रिक्वेस्ट छ, मेरो अनुरोध छ, हाम्रो जनताहरूको अनुरोध छ। मैले धेरैजनासँग सेयर गर्दा वास्तवमा आर्यघाट चाहिन्छ, उहाँले कसरी पहल गरेर त्यो कुरा कसरी निर्माण गर्नुहुन्छ उहाँमाथि जिम्मेवारी छ। उहाँ यति कुरा। र अर्को कुरा यहाँ धेरै साथीहरूले आयो विद्यालयका कुराहरू, तर वास्तवमा तपाईँ यो वार्डभित्र जति पनि विद्यालय छन् त्यो तपाईँको मातहतमा छ। तपाईँले कुन विद्यालयमा राजनीति गर्छ कि टिचर, कि टिचरलाई राजनीतिकमा पढाउँछ, त्यस्ता पनि छन् होइन। यो सब कुराहरू विस्तृत गरेर वास्तवमा त्यो स्कुलको गतिविधि के छ तपाईँको जिम्मामा छ, त्यो त्यसलाई कसरी निर्मूलन गर्नुपर्छ त्यो कुरा गरिदिनको लागि र अझै यसलाई प्रगतिको लागि कामना गर्दै म आजको यस वास्तवमा दुई शब्द आजसम्म कहिले पनि 1 नम्बर वार्डमा सार्वजनिक सुनवाई भएको थिएन। सायद उहाँहरू बुजुर्ग हुनुहुन्छ, मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ, कहिले पनि हुनुभएको थिएन। तर आज यो दुई शब्द राख्ने, दुईटा क्वेसन गर्ने मौका पाएकोमा धेरै खुसी नै छौँ।
र
यति भन्दै म आफ्नो दुई शब्द यहीँ विराम गर्दैछु। धन्यवाद।
म सबैजनालाई आग्रह गरेँ, यो अब अन्तिम हो र अन्तिम हुँदै अब हामी खाजाको व्यवस्थातिर जान्छौँ। हामीसँग खाजाको व्यवस्था छ। एउटा मन्तव्यपछि हामी खाजा
उपलब्ध गराइदिनुहुन्छ। अब बजेट ल्याउने काम मेरो हो, म ल्याउँछु। यो चाहिँ आरघाट पनि बनाउने एउटा हाम्रो समाजमा धेरै नै ठुलो समस्याको विषय हो, यो हुनैपर्छ भन्ने मान्यता मेरो पनि छ। म चाहिँ यसको बजेटिङको व्यवस्था म मिलाउँदैछु, यो काम हुन्छ।
र आफ्नो मन्तव्य राखिदिनु हुन म नेकपा माओवादी केन्द्र जहदा का पार्टी अध्यक्ष।
धन्यवाद, धन्यवाद। आज के ई जहदा गाउँपालिकामा त हमसब प्रत्येक साल जाके ओतऽ सुनि कऽ आबै रहियै, आ मेन मेन चाहिँ 2 4 5 आदमी जाए सुनि कऽ आबै रहियै। एहि जे आइ जहदा गाउँपालिकाके जे राखल गेलै एहिठाम अपना सबके, ई बहुत अच्छा। और आज के आदर्श के प्रदीप चंद्र यादव के भी हम बहुत अच्छा तरह से काल्हि परसू भी भेंट भेलै तऽ कहलकै राखलियै दाजु एलहुँ गेलहुँ गप। तऽ आज के ई कार्यक्रम के अध्यक्ष प्रदीप चंद्र यादव जी, हमर वडा सदस्य लीला सरवरिया जी और जनप्रतिनिधि आयल एकटा खुर्शीद मियाँ जी और वडा सदस्य बिंदेश्वर सरवरिया जी और सम्पूर्ण जतेक आयल छै इलाका प्रहरी कार्यालय के असई साहब जी और जते बैठल छै बुद्धिजीवी दल प्रतिनिधि जते बैठल छै हमर तरफ से नमस्कार अभिवादन। अब हम तऽ प्रोटेक्शन बेसी नहि कए सकै छियै, कथी कथी तऽ हमसब संगे संग उम्मीदवारी रहियै, संगे संग भोट मांगिए, संगे संग हमसब चिया पान खइए, संगे संगे तू जितबै कि हम जितबै। अखनी तक हमसब शायद शिवकुमार मंडल से अखनी बोललै ने कि सुकुम्बासी घर बनेलकै, ओतऽ सुकुम्बासी केलकै। हम तऽ कहै छियै तोरो सबके एहिसँ पहिले संसद रहै कि कमसँ कम एहिसँ पहिले 5टा संसद गेल रहै। 1 नम्बरमे पहिला के 2 नम्बरमे कते बजट आनि कऽ तोरा चलेलह ओहो देखा दे। खुद अपना सुकुम्बासीमे बैठ कऽ जगह लए कऽ उपजाए खाइ छै, आइ सुकुम्बासीके भगाबै लए खोजै छै। कोइ सुकुम्बासी एलै तऽ ओकरा भगाबै खोजै छै। सबसँ पहिले हमर 2 नम्बरमे जे सुकुम्बासी सब बैठल छै ने, ओ पहिले पहिले अपन जगहमे जाउ, तकर बाद ने ओकरा भगाबै पैतै। हमे जगह कीन कऽ जोति कऽ खेबै बसोबास जगह। कोइ संसदसँ पैसा मांगि कऽ आइ तक जे छै ई ज्यादा 1 नम्बरमे लगभग ओकर टका 1 करोड़ 70 लाख रुपैआ आयल छै बजट। ई जहदा गाउँपालिकामे शायद हमरा कोनो वार्डमे नहि लागै छै कि एते टका कतहु देने हेतै। ओ कथी लए कऽ? एकटा विचार, एकटा नीति, एकटा सिद्धान्त लए कऽ। आ फिर भी अबरीवला पैसा कटि गेलै, नहि कटतियै तऽ हमरा सबके बाँकी जतेक समुदाय भवन रहै, एने एकटा सत्संग भवन देने रहियै, कब्रस्तानमे पैसा लगने रहै, सम्पूर्ण हमसब पूरा करतियै। आब एतऽ की छै, खाली विरोध, पैसा ठकि कऽ खायवला विरोध हेबे करै छै। 40 घरके टका एक बेर खेलकै तऽ इएह वार्ड कार्यालयमे आबि कऽ बचबा देलियै। ओ आदमी जे छै आँखिमे, हम तऽ एते अध्यक्ष जीके जरूर कहबै जे जीवन विकास जे घर बनेलकै यऽ, तऽ जीवन विकासमे के एतऽसँ लड़लै जाकऽ, के केलकै? हम केलियै। आइ जीवन विकासवला आबै छै, नाम लिखै छै, जाइ छै, नाम लिखै छै, जाइ छै। जब जीवन विकास कहि रहल छै कि हम देबै शिक्षक, तऽ शिक्षक पठा दौक ने। आ शिक्षकमे के आबै छै अखनी? आब अखनी पार्टी थ्रू लागि गेलैए। जे कोइ 1 मीटर जमीन नहि दिअ सकलकै ओतऽ हटा देलकै, ओकर मुँह पर हम कहि रहल छियै। एकटा जे छै कीर्ति बाल विकास खोललकै 10 धूर जमीन दए कऽ, 10 बीघा जमीन छै ओकर पासमे, कीर्ति बाल विकास खोललकै, ओ 10 धूर जमीन नहि दिअ सकलकै। एहिसँ पहिले एक 50 सालमे जब हमर जनता राधा विद्यालय जे अखनी संचालन भए रहल छै, जबकि ओहिमे हमर अखनी विद्यालयमे चलू देखियौ वीरेन्द्र सरके कते देन छै कि हर विद्यालय घरू तऽ वीरेन्द्र सरके स्कूल जाके देख लियौ। वीरेन्द्र सरके स्कूल नहि छै, स्कूल तऽ ज्यादा एक के छियै धुनीके, लेकिन जाकऽ तऽ देखियौ वास्तवमे कि ओ स्कूलके की छै। कहलकै ने अखनी हमर बुद्धदेव भाई बहुत अच्छा कहलकै, वास्तवमे 2-4टा एहन सर छै कि वास्तवमे राजनीति करै छै। चुनाव जब आबै छै तऽ बैगमे टका लै छै आ भोट किनैके शुरू कए दै छै दिन आ राति। ओहन 2-4टा सर छै हमरो आरके नजरमे छै। बुद्धदेव भाई जे कहलकै वास्तवमे ठीक कहलकै। 2-4टा सर ओहन राजनीति करैवला छै जे बैगमे टका लए कऽ रातिके घुरै छै भोट किनै लए। आओर जे ओ राखल गेलै गप जेनाकि एकटा घर, ओ एकटा घर छै 5 नम्बर क्षेत्रके पैसा छै, संसदके 5 नम्बर क्षेत्रके संसदके पैसा छियै। संसद पैसा देलकै, बहुत कठिन से एलै ओ पैसा। हमसब जेठ 3 गते उद्घाटन केलियै रहए। हाकिम डायरेक्टे कहलकै ओ जे छै आब घर बनैवला नहि छै, तपाईँहरू सम्झौता नगर्नुहोस्।
जवाब दए दियौ।
कहलियै सर यो घर हामी बनाएर हेराइदिन्छौँ। हमरा सब पूरा डिटो लए कऽ सिमटी 70 टका बोरा ढुआ कऽ आइ घर बना देलियै। कोइ एकटा ओकरे दियादके घर देने रहियै, ओकरा 100 दिन कहलियै घरमे जाकऽ रह, 100 दिन घरमे रह। आ कोइ आदमी बिल्टल फिल्टल एलै, 5 नम्बर क्षेत्रके नहि छियै, पैसा तऽ 5 नम्बर क्षेत्रके नेता छियै ने, 5 नम्बर क्षेत्रके छियै। तऽ हमहूँ तऽ ओहिना कहलियै, मेयर साहब आयल रहै तऽ मेयर साहब कहलियै ठीक छै, यहाँ सब जनप्रतिनिधि छियै, ओकरा भगा देबै भगा दियौ, हमरा ओहिसँ कोइ मतलब नहि छै। यहाँ कहबै 32 घर भगा दियौ तऽ 32 घर भगा दियौ। हमरा सबके हमरा जतऽ तक रहै ततऽ तक आनि कऽ हम कए देलियै। आब यहाँ सबके भगबै खोजबै भगा दियौ। आओर हमरा अध्यक्षसँ की गुनासो करबै, हमरा आर सङ्गे बढ़ै छै, सङ्गे जाइ छियै, सङ्गे करै छियै। आब मानि ला चुनावोमे सङ्गे रहियै आ जे भी काम भेलै, जतेक काम बजट चलेलियै हेबे सङ्गे रहै सङ्गे करै छै, ओकरासँ हमरा क्वेश्चन करैके कोइ मतलबे नहि छै। आ बेसी काल आब की भाषण करब, एतबी कहते सबके नमस्कार। एतबी।
बनाबैके प्रयत्न केलियै, ओकर खातिर हम धन्यवाद दै लए चाहै छी। और हमर 1 नम्बर वडावासी ई कार्यक्रममे चासो राखि कऽ जे अपन अमूल्य समय खेती पातीके समयमे अपन घरके काम छोड़ि कऽ भी जे समय देलकै, ओकर खातिर हम बहुत बहुत धन्यवाद दै लए चाहै छी। आ ई कार्यक्रममे उपस्थित भेल हमर वडा सचिव रोजिना बिष्ट जी, जहदा गाउँपालिका वडा नम्बर 1 के सम्पूर्ण विद्यालयके प्र लगायत शिक्षा प्रेमी बुद्धिजीवी, पत्रकार, सहकारी सम्पूर्णमा हमर नमस्कार। यहाँ सब अपन बहुत अमूल्य समय जे दए कऽ कार्यक्रमके सफल बनलियै, ओकर खातिर हम धन्यवाद दिअ चाहै छियै। एहि कार्यक्रममे 2 घंटा 2.5 घंटा कार्यक्रम भेलै, एकरामे कए बेर बोलहो पड़लै, जनतोके बात एलै, हमर लग हमरो बात जनता लग गेलै, सबके अवगते छै। आब ई कार्यक्रम नहि लमका कऽ एतऽ ने कनि नाश्तोके व्यवस्था छै। आ आदमी सब देखै छी कतेक चलि गेलै, आओर लमकेबै तऽ आओर आदमी सब चलि जेतै, फेर नाश्ता रहिए जेतै। ई लागै कार्यक्रमके जे छै हम जे छै अन्त करैत सबसँ आग्रह ई करै छियै, कमसँ कम नाश्ता खा कऽ जाउ। नमस्कार।
ल ल ल।
केना की करबै?
7 कि 8 कति? म पनि जान्छु, मेरो पनि खिचिदिनु ल एउटा फोटो।
ल ल।
त्यहाँ दिँदै गरेको ल।
ल ल ल। समाजसेवी काम गर्नु, समाजसेवी।
केना की करबै?
7 कि 8 कति?
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।